안녕하세요. 네, 오늘 수업을 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। आज 40 च्याप्टर, 40 च्याप्टरमा हेऱ्यो भने छेमोक शीर्षक एकचोटि सबैले पढाउँदा के लेखेको छ? फुल्के गामुल नुक्य दाम्यान, होइन त? फुल्के गाम भनेको के? असजिलोपन है, असजिलोपन। केही गरी तपाईँलाई अहिले तपाईँहरू पनि क्लासमा बस्दाखेरि छेउको साथीले छुएर अलि अप्ठ्यारो जस्तो भयो भने हो, त्यस्तो अप्ठ्यारो आफूलाई असजिलो महसुस हुने कुरा नुक्य दाम्यान महसुस भयो भने, दाम्यान है भयो भने, नुकिदा भनेको महसुस हुनुबाट नुक्य दाम्यान पास भयो भने खुगन, त्यो कुरा चाहिँ सङ्गिरङ्गी हो, त्यो कुरा चाहिँ यौन दुर्व्यवहार हो। हुन त आइ मैले के गरेको छ र, म यत्तिकै बसेको त हो नि, ऊ सँगै छ त टाँस्यो त, अब छुयो त मैले के गर्नु, फिलिङ हामीलाई आउन सक्छ नि दोस्रो पक्षलाई, मैले केही गरेको छैन हो क्या र, तर पनि दोस्रो पक्षलाई चाहिँ अप्ठ्यारो महसुस, लज्जित भयो भने त्यो कुरा उसलाई नराम्रो महसुस भयो भने त्यो पनि के हुन्छ अरे? यौन दुर्व्यवहार हुन्छ अरे। बुझ्नुभयो नि? ल तारा चाहिँ फुल्के गामुल नुक्य दाम्यान, फुल्के गामुल नुक्य दाम्यान खुगन सङ्गिरोङ्गिएयो, खुगन सङ्गिरोङ्गिएयो। ल औईमा हेरौँ, औई इलमा हेऱ्यो भने सङ्गिरोङ यौन दुर्व्यवहार सम्बन्धी मिनिङहरू छ। यौन दुर्व्यवहार सम्बन्धी त्यहाँनिर हेऱ्यो भने सबभन्दा पहिलो मिनिङ के छ? फुल्के काम भनेको के हो? असजिलोपन हुनु है, असजिलोपन हुनु। त्यसपछि आएर दोस्रोमा हेऱ्यो भने सुचिसिम भनेको लज्जित हुनु, लज्जित हुनु। तपाईँलाई कसैले जिस्कायो भने अथवा केही घटना घटेर म लज्जित हुनु पर्यो भने त्यसलाई भन्छ के हो? सुचिसिम। अथवा खबुगाम भनेको अस्वीकार गर्नु है, इन्कार गर्नु। यतापट्टि हेऱ्यो संजक नुङदाम, यौनको ठट्टा, यौन जन्ने ठट्टा हो के र, के भनेर लेखेको छ? सेक्सी जिस्काएको हो के र, सेक्सी है त भन्दाखेरि अर्को मान्छेलाई के भयो? सुचिसिम, लज्जित भयो भने त्यो पनि के हो? सङ्गिरङ हो। त्यसकारण अब हेर संजक नुङदाम यौनको यौन जन्ने ठट्टाहरू, अथवा त्यही मात्र होइन नि, ओ तिमी त कति राम्री, तिमी त अब मानव डट डट जिस्काउने शब्दहरू हो के र भन्दाखेरि अर्कोलाई अप्ठ्यारो हुनसक्छ। ल अब हेर तल सिन्चे चपचोक शरीर छुने टच गर्ने कुरा, त्यसपछि उम्नाम फेसल अश्लील शब्दहरू जस्तै खिस खासुम के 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 भनेको छ नि होइन, हो यो कुराहरू शब्दहरू। त्यसपछि आएर उम्नानमुल गर्यो भने अश्लील दृश्यहरू चित्रहरू हो के र, त्यो कुराहरू हो भने थोङयाङसाङ गर्यो भने चाहिँ भिडियो, भिडियो थोङयाङसाङ। अब यसमा चाहिँ अश्लील मात्र होइन, थोङयाङसाङ गर्यो भने भिडियो आइहाल्छ, तर अहिले हामीले के पढिरहेछ? यौन जन्ने कुरा पढिरहेछ नि हो कि होइन, सङ्गिरोङको बारेमा पढिरहेछ। त्यसकारण त्यो भिडियो थोङयाङसाङ गर्यो भने भिडियो। ल अब हेरौँ माथिबाट हेरौँ, तारा छ फुल्के गाम, फुल्के गाम, सुचिसिम, सुचिसिम, खबुगाम, खबुगाम, संजक नुङदाम, संजक नुङदाम, सिन्चे चपछोक, सिन्चे चपछोक, उम्दाम फेसल, उम्दाम फेसल, तारा छ उम्दानमुल, उम्दानमुल, थोङयाङसाङ, थोङयाङसाङ। ल हुन्छ, यस्तै गरेर हामी तल हेऱ्यो भने खुरिमुल बोको आलमाजन मारुल यनगेला छ, जोडा मिलाउनुहोस् भनेको छ नि होइन, यो चाहिँ अब चित्रखण्डहरू चाहिँ आफैले गर्नु है त। ल त्यसपछि आएर तल मुनपबमा जाउँ, मुनपब न्यागो आधा होइन त। ल न्यागो आधा भनेको के गर्ने बेलामा रे? प्रश्न गर्ने। कसैले प्रश्न गरेको कुरा तेस्रो पक्षलाई सुनाउने त हुने हो के र, डाइरेक्ट मैले के खाएको भनेर मैले तपाईँलाई सोध्यो भने त्यसमा न्यागो आधा लाउने होइन। मैले के खाएको भनेर सोध्यो त्यो कुरा चाहिँ अर्कोले सरले के भन्नुभएको भनेर भन्दा मैले के भनेको थियो? के खाएको भनेर भनेको थिएँ नि हो के र। म मग्न्यागो ए मुरबास के खायो भनेर सरले सोध्नुभयो भनेर तेस्रो साथीलाई सोध्ने बेला भन्ने बेलामा चाहिँ के आधा? न्यागो आधा। अब न्यागो आधा मात्र सम्झ्यो भने स्पेसल्ली पुग्यो। तर अब यसमा हेर्नु, थोङ्सासँग लाउने छुट्टै, ह्यङयङसासँग लाउने छुट्टै, फेरि म्यङसासँग लाउने छुट्टै छ नि होइन। अब हेर थोङ्सासँग चाहिँ के आधा? नुन्यागो। अघि जस्तै मग्न्यागो भन्दा पनि मग्नु न्यागो मुरबासा यस आधा होइन त। थोङ्सा क्रिया जति भाचिम भए पनि नभए पनि नुन्यागो। अब यतापट्टि हेर ह्यङयङसा हुनु आउने क्रिया छ भने फाचिम छ भने उन्यागो, छैन भने न्यागो डाइरेक्ट। अब म्यङसा नामसँग छ भने चाहिँ फाचिम छ भने इन्यागो आधा, छैन भने न्यागो डाइरेक्ट, बुझ्नुभयो नि? ल अब हामी हेरौँ, सिधै यहाँ तल जानेछौँ। पहिलो सेन्टेन्स पढ्नेछौँ। के लेखेको छ पढ्नु त? रियान्सीगा नान्थे, रियानजीले मलाई, हान्थे के लाई हो के र मलाई, म्यत्सिए कति बजेमा, वेसाए कम्पनीमा चाहिँ ओनु न्यागो हेस्सयो। आउनु होइन, कतिखेर आयो तिमी हो के र? अब हेर म्यसिए वास्सयो, क्वेसन चाहिँ यो हो, अगाडि हेर म्यसिए ओम्निका होइन, कति बजेमा आउँछ। जस्तै मैले फलानुलाई सोध्यो, रियान्सीगा नान्थे, मानौ हरिलाई चाहिँ सोध्यो, मानौ मैले मानौ राम भन्ने व्यक्तिलाई हरिको बारेमा सोध्यो। राम भन्ने व्यक्तिलाई कसको बारेमा? हरिको बारेमा। त्यसो भए राम म्यसे वेसाए ओम्निका कति बजेमा कम्पनीमा आउने हो भनेर मैले सोद्धाखेरि अब राम म्यसे वेसाए ओम्निका, राम कति बजेमा कम्पनीमा आउँछ भनेर अब हरिलाई सोध्यो भने अब रामले हरिलाई के भनेर साउले भनेर भन्यो नि, अब हरिले रामलाई अघि के भने राम कति बजे आउँछ भनेको थियो हो के र? हो, राम वेसाए म्यसे ओनु न्यागो मुरबासायो, कति बजेमा आउने भनेर सोध्नु भयो हो के र? त्यस्तै यहाँ पनि रियान्सीगा नान्थे, रियानजीले मलाई हो के र? रियानजीले मलाई सोधेको थियो, के भनेर सोधेको थियो? कति बजेमा आउने हो के र? कति बजेमा आउने भनेर सोधेको थियो। अब त्यो कुरा अर्कोलाई सोध्ने सुनाउने बेलामा रियानले मलाई कति बजेमा आउने भनेर सोधेको थियो नि हो के र? क्वेसन गरेको कुरा चाहिँ म्यसे वेसाए ओनु न्यागो हेसायो, कति बजेमा आउने भनेर भन्यो, सोध्यो, मलाई सोध्यो भनेर तेस्रो पक्षलाई अर्कोलाई सुनाएको, बुझ्नुभयो नि? ल त्योभन्दा तल हेरौँ, मिन्सु सिगा, मिन्सुजीले, मिन्सु सिगा भनेको के रे? मिन्सुजीले खान्सीएगे, खान्जीलाई वे खिबुनी छौन्यागो हेसयो। छौन्यागोको क्रिया के हो? छोद्दा। छोद्दा भनेको के हुनु? ओ खिबुनी छोद्दा, आज चाहिँ मुड एकदम राम्रो छ नि हैन, वे हो। किन वे खिबुनी छोआयो, किन मुड चाहिँ एकदम राम्रो ह्याप्पी छ आज तिमी भनेर सोध्ने बेलामा चाहिँ सोधेको त्यही कुरा चाहिँ फेरि अर्कोलाई सुनाउँदाखेरि यसरी सुनाउने, मिन्सु सिका खान्सी एके वे खिबुनी छौन्यागो हेसयो, किन मुड राम्रो हो हैन भनेर सोध्यो भनेर क्वेसन गरेको कुरा तेस्रो पक्षलाई सुनाउने बेलामा नुन्यागो आधा। ल अब हेर तल गामा क्वेसनमा हेर, वेसिकी छेमी सयो। तपाईँहरू 1 र 2 मा अलिक कन्फ्युज छ भने यहाँनिर अझ प्रश्न हुन्छ राम्रोसँग, किनभने यहाँ क्वेसन एन्सर गरेर दिएको छ, बुझ्नलाई सजिलो हुन्छ। हेर्नु हो गा क्वेसनमा के भनेर के सोधेको छ? कम्पनी भोज रमाइलो थियो भनेर सोध्यो हैन त? ने हजुर रमाइलो भयो, खुरन्दे तर तुवान्सी अधि खान्नुन्यागो हानुन सारामी माना जसयो। तुवान्सीका, अब तुवानले सोधेको यो चाहिँ तुवानले रियानलाई सोधेको होला मानौ। रियानलाई सोध्यो, तुवानले रियानलाई सोधेको के भनेर सोध्यो रे? पढ न, के भनेर सोध्यो? वेसिकुन कसले सोधेको? कसलाई सोधेको हो? अब रियान र तुवान चाहिँ मानौ एकछिनको लागि यो चाहिँ एकदम मिल्ने साथी, रुममेट हो, एउटै कम्पनीमा काम गर्ने। तर त्यो एउटै कम्पनीमा काम गर्ने मान्छे अब रियान चाहिँ बिरामी भयो हैन, तुवान चाहिँ बिरामी भयो, अनि ऊ चाहिँ वैसिकमा जान सकेन, कम्पनीको भोजमा जान सकेन। अब कम्पनीको भोजमा जान नसकेपछि त अब रियान त जान्छ नि त, हो कि? रियान कम्पनीको भोजमा गयो। अब एउटै रुममा बस्ने साथी पनि तुवान चाहिँ गएन, रियान चाहिँ गयो भनेपछि अब त्यहाँ कम्पनीको भोजमा रियान गएपछि त सबै मान्छेले रियानलाई सोध्ने भयो नि त, साथी किन नआएको? सोध्छ कि सोध्दैन? त्यही सोधेको अनि रियान किन नआएको भनेर यहाँनिर फेरि रियानी तुवानी हैन, तुवानसिका वे आन्वासयो, तुवान सिगा वे 안 왔어요. अथवा 왜 안 왔어요 भन्दा तुवान 씨가 어디 갔어요? 어디 갔어요? तुवान 씨가 어디 갔어요? भनेर कसलाई सोध्यो मान्छेले? रियानलाई सोध्यो। तुवान खोइ त कहाँ गयो भनेर सोध्यो त्यहाँ कम्पनीको भोज गर्ने ठाउँमा। अनि अब के के भन्यो, के के भन्यो, त्यहाँ सिद्धियो, भोज खायो, एकदम रमाइलो भयो, भैँसीको रमाइलो भयो। अनि रुममा गयो बेलुका। रुममा को थियो? तुवान थियो। किन नगएको थियो? बिरामी भएर नगएको हो के र? नगएको थियो। अनि त्यसपछि उसले अब रियानलाई आएपछि रियानलाई सोध्यो। रियानलाई के भनेर सोध्यो? कम्पनीको भोज रमाइलो भयो रियान भनेर सोध्यो। सोधिहाल्छ नि, अभियसली सोध्छ नि, हो के र? भनेर भन्दाखेरि अनि रियानले भन्यो, ने हजुर रमाइलो भयो, रमाइलो भयो। रमाइलो भयो कि भएन भनेर भन्दा त यसको एन्सर त यही हो नि, हो के र? नेमै सिद्धियो, हजुर रमाइलो भयो। तर रियानलाई कम्पनीमा चाहिँ के भनेर धुरुक्कै सोधे, रुवा थियो अरे सोधेर, तुवान्सी खोइ, तुवान्सी खोइ भनेर सोधेको थियो नि मान्छेले, हो के र? हो, रमाइलो भयो भनेर तुवानले सोद्धा रमाइलो भयो खुरन्दे, तर यहाँ त क्वेसन गरेको थियो नि, हो के र? त्यो क्वेसन गरेको कुरा चाहिँ अब तेस्रो पक्षलाई सुनाउँदाखेरि चाहिँ न्यागो हाता जोड्ने हो। त्यसकारण तर तुवान्सीगा अदि खासायो भनेको पास्ट टेन्स हो नि, होइन? त्यसकारण पास्टमै भन्ने हो। खात्नु न्यागो हानुन, गयो भनेर भन्ने गर्ने सारामी मानास, मान्छे चाहिँ के थियो? धेरै थियो। बुझ्नुभयो नि? ल हुन्छ। अब त्योभन्दा तल तल पनि अझ बुझिन्छ, अझ तल पनि क्वेसन एन्सरै गरेको छ, अझ सजिलो हुन्छ। ल हेर हो, अझै वेसिक्ते हिजो कम्पनीको भोजको बेला खिबुनी नापाजियो, तिम्रो मुड एकदम नराम्रो थियो हो भनेर सोधेको छ। भनेर भन्दाखेरि ने हो हजुर हो, नापाजी नराम्रो छ होइन, नराम्रो थिएको, नराम्रो भएको हो हिजो, न्याउरो परेर बसिरहेको थियो त तिमीलाई भनेर भन्दाखेरि अनि उसले भन्छ ने हजुर हो। अब के भयो, किन न्याउरो भएर रहेछ हेर हो। खुइरुन छिन्गुएके इयागी हेर्नुहुन्थे, त्यो काम चाहिँ साथीलाई कुराकानी गरेको थिएँ मैले, त्यो कुरा त्यहाँ त्यो भित्रको घटना परिघटना के भएको थियो मानौ हो, त्यो कुरा चाहिँ मैले कसलाई भन्यो? साथीलाई भनेको थियो हैन, साथीलाई भनेको थियो। भनेकोले सङ्गिरोङ्गी आनी न्यागो आदन दियो, सङ्गिरोङ होइन भनेर भन्यो। अनि त्यहाँ हिजो हो मानौ, यहाँ नाम तोकेको छैन नि होइन, एले बीलाई सोध्यो, एले बीलाई सोध्यो, हिजो कम्पनीको भोजमा एकदम नराम्रो थियो नि, तिम्रो मुड एकदम नराम्रो थियो, तिमीलाई नराम्रो भएको थियो, महसुस भएको थियो हो भनेर सोध्यो। किनभने बीलाई हिजो त्यहाँ मानौ सीले चाहिँ मानौ के के तिमी राम्री भन्यो अथवा जिस्कायो अथवा हात समाइदियो अथवा होइन रक्सी खाएको बेलामा गएर जिस्क्यो, त्यो हुँदाखेरि ए बीको मन बीको मुड त के भयो त नराम्रो भयो नि अभियसली। त्यो हुन्छ नि, त्यति आफूले नचाहेको मान्छेले आएर जिस्किने टच गर्ने भयो भने त पक्कै नराम्रो हुन्छ नि, हो क्या र? त्यो भएर न्याउरो परेर बसेको रहेछ। अनि न्याउरो परेर बस्दाखेरि सबैले देख्यो नि त। तर अनि भोलिपल्ट चाहिँ एले बीलाई सोध्यो, अझै होइसिक खिबुनी नापाजियो, हिजो चाहिँ कम्पनीको भोजमा चाहिँ तिमीलाई अलिकति नराम्रो भएको थियो नि होइन भनेर, किनभने सबैले देखेको हो नि त, हो कि र? भनेर भन्दाखेरि ने हजुर हो। अनि खुइरुन त्यो काम चाहिँ त्यस्तो त्यस्तो सीले गरेको काम चाहिँ मैले अर्को साथीलाई इयागी हेर्नु कुरा गरेको थियो, त्यो साथीले मलाई सङ्गिरोङ्गी आनिए हो, त्यो त त्यस्तो गरेपछि त त्यो त सङ्गिरोङ हो नि त, हो कि न? सङ्गिरोङ्गी हानिए हो, सङ्गिरोङ होइन र भनेर मलाई साथीले के गर्यो, क्वेसन गर्यो नि, हो कि र? हो, मैले अनि त्यो कुरा साथीलाई सुनाउँदाखेरि त साथीले त त्यो सङ्गिरोङ हो नि होइन र भनेर मलाई भनेको थियो भनेर त्यो अर्को फेरि त्यसले कसलाई भनेको छ, यसलाई सुनाइदिएछ। बुझ्नुभयो नि? ल हेर हो, हामी माथिबाट ताराहास्य गर्नेछौँ। ल ताराहास्य, रियान सिगा नान्थे 몇 시에 회사에 오느냐고 했어요. 리안 씨가 나한테 몇 시에 회사에 오느냐고 했어요. 따라서 민수 씨가 한 씨에게 왜 기분이 좋으냐고 했어요. 따라서 외식은 재미있었어요? 외식은 재미있었어요? 네. 그런데 두한 씨 어디 갔느냐고 하는 사람이 많았어요.
따라서 어제 외식 때 기분 나빴지요? 네. 그 일을 친구에게 이야기했는데 성희롱이 아니냐고 하던데요. ल हुन्छ, घर गएर अझ दोहोऱ्याएर राम्रोसँग हेर्नु है त। साथीसँग अझ छलफल गरेर छलफल गर्ने, बुझेन भने फेरि सोध्न सक्नुहुन्छ। ल हुन्छ। दुई नम्बरमा हेर, दुई नम्बरमा माथि न्यागो आधार सायङ्गेछ। न्यागो आधार चाहिँ के गरेर प्रयोग गरेर थेवा सायङ्गेछ प्रयोग गरेर फोगी चरम मुन्जाङल वानसँग आशय उदाहरण जस्तै वाक्य चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस् भनेर भनेको छ। ल फोगीमा हेर, फोगीमा हेऱ्यो भने खिबुनी थुर खिबुनी ए खबुगाम, खिबुनी होइन खबुगाम, खबुगाम भनेको के रे अस्वीकार गर्नु। एक दिन अगाडि मिनिङ पढेर आएको भए थाहा हुन्थ्यो है, नत्र अहिलेको अहिले त अब सर र अगाडि बढेको छ हतपत थाहा हुँदैन। त्यसकारण एक दिन अगाडि अगाडिको च्याप्टरको औ पढेर आउने। भिडियो हेर्ने साथीहरूले पनि भोलि म 41 पढ्दैछु भने आज नै तपाईँले औ चाहिँ किताबबाट कण्ठ गरिसक्यो भने राम्रो हुन्छ। ल हेर हो, खबुनी थुरसयो भनेको छ, खबुन खबुगामी होइन त। अस्वीकार गरेको कुरा चाहिँ तिमीले सुन्यो त, सुन्यो भनेर क्वेसन गरेको छ। अब हेर यहाँनिर पछाडि सामदाङ सेन्त हेस खबुगामी थुरत न्यागो मुरबासयो। परामर्श सेन्टरले चाहिँ अस्वीकार गरेको कुरा तिमीले सुन्यो त मुर भनेर मुरबासयो सोध्यो। अब खास गरी अब यसको घटनामा जाउँ। अब डाइरेक्ट यो यस्तो सोध्यो भनेर भनेको त भयो, तपाईँले यो भित्रको घटनालाई चाहिँ तपाईँले आफ्नो हिसाबले ढाल्न सक्नु पर्यो। खास भएको के हो भनेर भन्दा ए भन्ने व्यक्ति र बी भन्ने व्यक्ति चाहिँ के थियो, साथी थियो, साथी थियो, साथी थियो। अनि जिस्किँदाखेरि अब एक मानौ केटा र केटीमा नेपालीको परिवेशमा केटी नै भनाउन अलिक सजिलो हुन्छ बुझाउनलाई, केटी र केटा यिनीहरू एकदम मिल्ने साथी मानौ हो, साथी थियो। अब यिनीहरू जिस्किँदा जिस्किँदा के भयो, प्याटापुट्टा पिट्ने अथवा जिस्किने के गर्दाखेरि चाहिँ यसलाई चाहिँ नराम्रो महसुस भयो। अनि यसले गएर पुलिसमा गएर ख्यङछालसम्म गएर सिन्गो गर्यो। ख्यङछाल्छ पुलिस चौकीमा गएर यसले के गर्यो, सिन्गो। के भनेर सिन्गो गर्यो, बीले त मलाई यस्तो यस्तो गर्यो भनेर उजुरी गर्यो के होइन। भनेपछि बीले त मैले केही गरेको छैन, मलाई त त्यत्तिकै यसले त फसाउन पो खोज्यो हो के र भनेर बीलाई एकदम चिन्ता भयो। त्यसपछि बीले हत्त नपत्त गएर परामर्श सेन्टरमा गयो। साङदाम सेन्टर भनेको परामर्श दिने त हो नि होइन, परामर्श सेन्टरमा गयो। अनि परामर्श सेन्टरको मान्छेले बीलाई क्वेसन गर्यो, तिमीलाई त्यतिखेर तिमीले यस्तो गर्दाखेरि एले तिमीलाई नगर यस्तो मन पर्दैन होइन, अथवा केही कुरा भनेको थियो कि तिमीले भन्दा भन्दै यस्तो काम गर्यो हो के र भनेर बीले केही त्यस्तो गरेकै थिएन, तर पनि बीलाई मुद्दा हाल्दैछ। बीले परामर्श सेन्टरमा गएर मलाई यस्तो यस्तो भयो, म के गर्न सक्छु भनेर गर्दा परामर्श सेन्टरको मान्छेले बीलाई के भनेर सोध्यो, खबु काम थुरसयो, तिमीले एले अस्वीकार गरेको कुरा चाहिँ तिमीले सुन्यो त भनेर सोध्यो। केही गरी उसले अस्वीकार गर्दा गर्दा उसले गरेको हो भने त्यो सङ्गिरङ हुन सक्छ हो के र। तर उसले अस्वीकार पनि गरेको छैन, त्यतिकै गएर उसले जिस्केको भरमा गएर उसले मुद्दा हाल्न मिल्छ त हो। त्यही भएर परामर्श सेन्टरमा चाहिँ तिमीले एले अस्वीकार गरेको थियो कि तिमीले सुन्यो भनेर अब भनेर त्यहाँ के के कुरा भयो होला। अनि बी त्यहाँबाट कुरा सकिएपछि रुममा आयो। अनि सी अर्को साथीले के भन्यो तिमीलाई परामर्श सेन्टरको मान्छेले के भन्यो भनेर सोध्यो हो के र। के भनेर सोधेको थियो, खबु काम दुरसयो भनेर सोधेको थियो भने हो के र हो। अनि त्यही कुरा चाहिँ अनि सीलाई बीले भन्दाखेरि सामदाङ सेन्त एस खबुगामी थुरत न्यागो मुरबासयो। बुझ्नुभयो? ल यस्तै गरेर अब हेर तल इलबर एक नम्बरमा फुल्के गामु नुक्यसयो। फुल्के गाम चाहिँ के अरे महसुस भयो, महसुस गर्यो भनेको छ नि होइन। अब सामदाङ सेन्तले फुल्के काम महसुस गर्यो भनेर सोध्यो, अब कसरी भन्ने, सामदाङ सेन्त एस फुल्के गामु नुक्यत न्यागो मुरबासयो। नुक्यत न्यागो उहाँनिर म तपाईँलाई जुम गरेर यहाँ देखाइदिन्छु, अरू लेख्नु पर्दैन। उयो नुकिदाबाट यति मात्र लेख्नु ल, नुक्यत नागो मुरबासयो, छिटो लेखौँ। नुकिदाबाट के अरे नुक्यत न्यागो मुरबासयो। भिडियो हेर्ने साथीले पनि यसरी नै बुकमै लेख्ने अथवा कपीमा लेखेर तयार गर्नुहोला, त्यतिकै सुनेर मात्र अगाडि जाने होइन। ल हुन्छ, यस्तै गरेर दुई नम्बरमा हेर, दुई नम्बरमा उम्दाम फेसल छाजु हेयो। उम्दाम फेसल भनेको त अश्लील शब्दहरू चाहिँ प्राय गर्छ हो भनेर सोध्यो। त्यसो भए अब सामदाङ सेन्टरले त्यही क्वेसन सोध्छ उसलाई। सामदाङ सेन्टर हेस उम्दान फेसरुल छाजु हेयोबाट के हुन्छ? हानु न्यागो। अब हेर्नु यहाँ हान्यागो भन्दा पनि के रे हानु न्यागो मुरबासयो। लेखौँ हानु न्यागो मुरबासयो। अगाडि हेर्नै पर्छ नि छैन, हादाबाटमा नुन्यागो जोडिदिनु त नि। हानु न्यागो मुरबासयो। हे न्यागो हान्यागो होइन, हानु न्यागो मुरबासयो। ल हुन्छ। यस्तै गरेर बाँकी दुईटा चाहिँ तपाईँहरू घर गएर आफै गर्नु है त। ल अब हेर्नु, तैपनि म एकचोटि भनिदिन्छु। संजक नुङदामुल हेस्सयो भनेको छ नि होइन। अब हेस्सयो गरेर त पास्ट टेन्स हो नि त, हो के र? अघि यहाँनिर हेयो गरेर भएर हानु न्यागो आयो। अब हेस्सयो आएपछि के हुन्छ त? हेद्नु न्यागो आउँछ। के रे? साङदाङ सेन्त संजक नोङदामुल हेद्नु न्यागो मुरबासयो। फेरि यतापट्टि हेरौँ, फायो आयो नि त, हो के र? प्रेजेन्ट टेन्समा छ। त्यसो भए के हुन्छ? फोनु न्यागो हेस्सयो। के रे? ल यसरी त गर्न सक्छ नि होइन। ल घरमा गएर गर्नु हो। ल थेवा इलमा जाउँ, थेवा इल।
ल अब यो भित्रमा धेवा इलमा हेऱ्यो भने यो दुईटा कुरालाई फोकस हुन्छ। एउटा खुरके यसरी, खुरके भनेको के? यसरी, कामयान भनेको यो भनेको।
ल अब हेरौँ, त्यही कुराहरू राखेर यहाँ बनाएको हुन्छ, त्यसलाई हामी पछि हेर्नेछौँ। अहिले चाहिँ हामी सर धेवामा जानेछौँ। मिनुले भन्छ खान भनेर खानलाई भनेको छ नि, कमा छ नि, हो कि होइन? खान आक्का छिउन्सी फ्योजङ्गी माने आन्चोदरा। आक्का भनेको एकैछिन अघि, खान एकैछिन अगाडि छिउन्जीको फ्योजङ हाउभाउ, फ्योजङ भनेको हाउभाउ। जस्तै मान्छे रिसायो भने कालो हुने, ढुम्म पनि हप्प परेर बस्छ नि, हो कि र? हो, त्यसलाई भन्छ फ्योजङ हाउभाउ हो होइन। अथवा खुसी हुँदाखेरि के हुन्छ, एकदम हाँस्छ, रमाइलो एकदम हुन्छ नि खिपुनी जोद्धा, त्यो पनि फ्योजङ हो नि त, हो कि होइन? त्यो राम्रो फ्योजङ। अब हेरौँ, आक्का छिउन्ची फ्योजङ, छिउन्जीको फ्योजङ चाहिँ मानी आन्चोदरा धेरै एकदमै राम्रो थिएन, मानी आन्चोदरा राम्रो थिएन नि भनेर कसलाई भनेको छ? खानलाई। कसले भनेको छ? मिनुले। अनि खानले भन्छ खुरक्के मारिया, त्यही त भने, खुरक्के मारिया त्यही त भने। मैले पनि देखाएको थिएँ हो, त्यही त हावभाव अलिकति नराम्रो थियो हो, त्यही त भने। छिनादागो सेङ्गाकेस हान एगिन्दे, घनिष्ठ हो भनेर विचार गरेर हान एगिन्दे गरेको कुरा थियो। हान भनेको पास्ट टेन्स हो भने हादाबाट हो कि र? हादाबाट न्युन आएपछि हान एगिन्दे गरेको कुरा थियो। म चाहिँ त्यो के भन्छ, छिउन्जीलाई चाहिँ एकदमै मिल्ने साथी हो, जिस्किरहेको त हो नि भनेर त्यत्तिकै मैले जिस्केर भनेको थियो। खानले जिस्केको रहेछ, जिस्केर भनेको थियो छिनादाको सेङ्गाके साने एगिन्दे एकदमै घनिष्ठ हो भनेर हामीले विचार गरेर मैले त्यत्तिकै जिस्केको। छिउन्जी चाहिँ वारुलनेछ रिसाएर, वारुलने त रिसाउनु हो नि होइन, रिसाएर चाहिँ नादो कामचाक नोड्लाछ। म पनि छक्क परेँ, आइ हिजो अस्ति म त एकदम मिल्ने साथी हो भनेर यसो जिस्किदिएको, त्यत्तिकै रिसाएर म त छक्क परेँ रे। अनि मिनुले खानलाई भन्छ खुरन्दे तर, खुरन्दे तर नोङदामी राधो ठट्टा भए तापनि, नोङदाम भनेको जिस्किने ठट्टा गर्ने है, नोङदामी राधो ठट्टा गरे तापनि जिस्के तापनि साङदे भाङ्गी भनेको विपक्षले चाहिँ फुल्के कामिना सुच्ची सिमुल असजिलो अथवा लज्जित भएको नुक्य दाम्यन महसुस गर्यो भने, म जिस्केर भन्दा पनि अर्को पक्षलाई चाहिँ नराम्रो महसुस भयो भने सँगी रोङ्गी थेल्सु इद्दाको थुरसयो, यो सँगी रोङ यो दुर्व्यवहार चाहिँ हुन्छ भन्ने कुरा चाहिँ इद्दाको थुरस सुनेको थिएँ त खान मैले भनेर मिनुले खानलाई भनेको छ। खानले चाहिँ चिउनलाई भनेको रहेछ, जिस्किया रहेछ होइन, के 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 भनेर जिस्क्यो। अनि के अरे चिउन्ची चाहिँ एकदम रातो कालो भएर एकदम उसलाई अप्ठ्यारो महसुस भएर बसेको रहेछ। अनि मिनुले खान किन अघि एकैछिन अगाडि त्यस्तो भएको थियो भनेर भन्दा त्यही त भने म नि छक्क परेँ, म त एकदम नजिक घनिष्ठ मिल्ने साथी हो भनेर जिस्केर त्यतिकै जिस्केको, तर ऊ त रिसाएर म त छक्क परेँ भनेर भनेको छ नि होइन। भनेर भन्दा मिनुले भनेको छ तर तिमीले एकदम घनिष्ठ भनेर ठट्टा गरे तापनि उसलाई चाहिँ असजिलो अथवा लज्जित भयो भने चाहिँ त्यो पनि के हुन्छ अरे यौन दुर्व्यवहार हुन्छ भनेर चाहिँ मैले त्यस्तो सुनेको थिएँ है भनेर भन्दाखेरि खान अनि तर्सेको छ, 정말? साँच्चै? ए हो र त्यस्तो? खुरन उइदोनुन हानि अब्नुन्दे, त्यस्तो हो। खुरन उइदो विचार, त्यस्तो विचार त हानि अब्नुन्दे होइन भनेर त्यसले बोल्ने शब्दै छैन, डरायो अब त्यो। मैले खुरन उइदोनुन हानि अब्नुन्दे, मैले त्यस्तो विचारले भनेको त होइन भनेर भनेको छ। फेरि मिनुले भन्छ नानन खानुल छालानिका, म चाहिँ खानलाई राम्रोसँग चिनेको कारणले मैले खानलाई तिमीलाई राम्रोसँग चिन्छु, किनभने तिमी यस्तै हो, जिस्किने, तिमी ठट्टा गर्ने, तिमी जे आउँछ त्यो बोल्छ, मलाई थाहा छ, मैले तिमीलाई बुझेको छु, चिनेको कारणले 괜찮지만 ठिक छ, तर 다른 사람들은 오해할 수 있어। अरू मान्छेलाई चाहिँ ओहेरुल आधा असमझदारी हुनु हो के र, अरू मान्छेलाई चाहिँ असमझदारी हुन्छ। 성적 농담은 यौनको ठट्टा, यौनजन्य कुरा, यौनको ठट्टा चाहिँ आजु येमिहान मुन्जे जाना एकदमै संवेदनशील। येमिहान भनेको संवेदनशील, येमिहान भनेको संवेदनशील हैन, एकदमै संवेदनशील मुन्जे जाना समस्या हो नि भने भन्दा अनि खान डराएर उसले भनेको छ आफूरोनुन छङमाल छोसिमे याकेद्दा, अबदेखि चाहिँ अगाडिमा चाहिँ साँच्चै के गर्नुपर्नेछ, होसियार गर्नुपर्नेछ भनेर भनेको छ। बुझिन्छ है? ल हुन्छ, माथिबाट तारास्यो तारास्यो खान आका छिउन्सी फ्योजङ्गी मानी आन्चोदरा 그렇게 말이야. 따라하세요. 그렇게 말이야. 친하다가 생각해서 한 얘긴데, 친하다고 생각해서 한 얘긴데, 지훈 씨가 화를 내서 나도 깜짝 놀라서. 지훈 씨가 화를 내서 나도 깜짝 놀라서. 따라서요. 그런데 농담이라도 상대방이 불쾌감이나 수치심을 느꼈다면 성희롱이 될 수 있다고 들었어. 농담이라도 상대방이 불쾌감이나 수치심을 느꼈다면 성희롱이 될 수 있다고 들었어. 따라하세요. 정말? 따라하세요. 정말? 그런 의도는 아니없는데, 그런 의도는 아니없는데, 아니 없는데, है, 없는데 होइन 없는데. 따라하세요. 그런 의도는 아니었는데. 따라하세요. 나는 칸을 잘 아니까 괜찮지만, 나는 칸을 잘 아니까 괜찮지만 다른 사람들은 오해할 수 있어. 성적 농담은 아주 예민한 문제잖아. 앞으로는 정말 조심해야겠다. 앞으로는 정말 조심해야겠다. ल हुन्छ, घरमा गएर यसलाई फेरि लिसनिङ सुन्दै तयारी गर्नु है त। ल हुन्छ, हामी सिधै अगाडि जान्छौँ, अवि दुईमा जानेछौँ। अवि दुईमा हेऱ्यो भने संहिरङ थेछ पाङबब भनेको यौन दुर्व्यवहारको चाहिँ थेछ भनेको समाधान। संहिरङ अब थेछ पाङबब यौन दुर्व्यवहारको चाहिँ समाधानको तरिका भनेको सामनाको होइन त, सामना गर्ने तरिका भनेको त्यही समाधानको तरिकाहरू के के हुनसक्छ हेर हो। संबमजय भनेको यौन अपराध, मिनिङहरू है, यिनीहरू चाहिँ मिनिङहरू, त्यो सम्बन्धीको मिनिङहरू। संबमजय गऱ्यो भने यौन अपराध, खाएजा भनेको दोषी अपराधी, आँखा हेर्दै थाहा हुन्छ नि है। फिएजा भनेको पीडित, पीडित। छुङ्ग भनेको प्रमाण, प्रमाणहरू त सानो सानो कुरा पनि खोज्छ नि हो क्या र, तर लेन्सले खोज्ने त होइन, देखाएको चाहिँ त्यस्तो हो। सुङ्गिन भनेको साक्षी, साक्षी देख्ने मान्छे होइन, त्यो हुनु पऱ्यो नि साक्षी। उइसारुल प्योनादा आफ्नो विचार, उइसा भनेको विचार हो, डाक्टर होइन, डाक्टर फेरि अभिव्यक्ति गर्ने होइन, यहाँनिर विचार हो, विचार, आफ्नो विचारलाई पनि उइसा भनेर भन्छ। उइसारुल फ्योनादा भनेको अभिव्यक्ति चाहिँ व्यक्त गर्नु, के भनेको छ, हाजी मासय नगर, यस्तो कुरा नगर्नुहोस् हो कि न। ल अब हेर्नु, सिनको आधा उजिर गर्नु, प्रहरीमा गर्ने हो नि त होइन, त्यसकारण इल इल इ। ल खाङ्यो आधा दबाब दिने, इरखे हाँसेय, इरखे हाँसेय त कहाँ भन्छ, इरखे हे भन्छ होला अझ ठाडो भाषा, यस्तो गर भनेर दबाब दिए, भनेको कुरा मानेन भने दबाब दिन्छ नि त हैन। तर मान्नै पर्छ भन्ने छैन है, यौन दुर्व्यवहार आफू पीडित हुनु जरुरी छैन। ल अब हेर, योगु आधा भनेको माग गर्नु, छुङ्गिनुल योचङ आम्निदा भनेको साक्षीलाई चाहिँ अनुरोध गर्न चाहन्छु, ल्याउन चाहन्छु भनेर यसले माग गरेको छ, योगु आधा माग गर्नु। त्यसै फुरियुगुल जुदा भनेको बेफाइदा, हानि, बाधा दिनु, डिस्टर्ब गर्नु हैन। ल माथिबाट तारा चाहिँ संबमजे, संबमजे, खाएजा, खाएजा, फिएजा, फिएजा, सुङिन, छुङ्ग, छुङ्ग, सुङिन, सुङिन, उइसारुल पियनादा, उइसारुल पियनादा, सिन्गो आदा, सिन्गो आदा, खाङ्यो आदा, खाङ्यो आदा, योगु आदा, योगु आदा, पुरीगुल जुदा, पुरीगुल जुदा। ल हुन्छ। अब हेर योभन्दा तल सेन्टेन्सहरू बनाएको छ, हामी सर हेर्नेछ। वनाजी आनुन इरेनुन, वनादा भनेको चाहना गर्नु, वनादा भनेको के अरे चाहना गर्नु है। वनाजी आनुन इरेनुन, चाहना नगरेको काममा चाहिँ, चाहना नगरेको काममा चाहिँ फुन्म्यङागे स्पष्ट गरी चाहिँ उइसारुल फियनाशय, आफ्नो विचार चाहिँ के गर्नुहोस्, व्यक्त गर्नुहोस्। तपाईँलाई कसैले केही भन्छ भने तपाईँले सहेर बस्ने होइन, डाइरेक्टै भन्ने हो, यस्तो नगर उस्तो नगर भनेर, बुझ्नुभयो नि? ल त्यसलाई भन्छ उइसारुल फियनाशय। ल त्योभन्दा तल हेरौँ, छिबे थोदुकी तुरछ, घरमा चाहिँ चोर लागेर, थोदुक भनेको चोर, थोदुकी, थोदुक मात्र नलेख्नु, थोदुकी थुल्दा पनि लेख्नु, चोर लाग्नु, किनभने थुल्दा मिनिङ फेरि अर्कै अर्कै मिनिङमा पनि आउँछ, फेरि नबुझिराख्ला। थोदुकी थुल्दा भनेको चोर लाग्नु, थोदुकी थुल्दा चोर लाग्नु, बाट थोदुकी थुरछ चोर लागेर चाहिँ इलिल इए सिन्को हेसयो, 112मा चाहिँ के गरे, उजुरी गरे भन्ने कुरा छ। ल त्योभन्दा तल हेरौँ, नोल्गिमान जोहानुन आइएके, नोल्दा भनेको घुम्नु हो नि हैन, नोल्गिमान जोहानुन आइएके भनेको घुम्न मात्र मन पराउने बच्चालाई, घुमेर खाने मान्छेलाई काम गर भनेर खान्छ त? काम गर्दैन नि, त्यस्तै हो। घुम्ने मात्र, घुम्न मन पराउने बच्चालाई चाहिँ खोङ्बु आरागो पढ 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 भनेर खाङ्यो एदो दबाब दिए तापनि, खाङ्यो आधा दबाब दिनु, दबाब दिए तापनि स्वयं अप्सयो, केही अर्थ छैन, केही अर्थ छैन। ल त्योभन्दा तल हेर, इलादागा काम गर्दा, काम गर्दा चाहिँ सागोरुल थाङाम्यन, दुर्घटना चाहिँ थाङादा भनेको पाउनु, थाङादा भनेको आफूले पाउनु, प्राप्त गर्नु। इलादागा सागोरुल थाङाम्यन, काम गर्दाखेरि दुर्घटना भयो भने वेसाए भनेको कम्पनीमा चाहिँ फोसाङ्गुमुल योगुवाल सिस्सयो, क्षतिपूर्ति चाहिँ माग गर्न सकिन्छ, योगुवाल सिस्सयो माग गर्न सकिन्छ। बुझिरहनु भएको छ? ल त्योभन्दा तल हेरौँ, सुङजिन हाल्ते पदोन्नति हुने बेलामा, पद चाहिँ अपग्रेड बढ्ने बेलामा चाहिँ वेगुगिनी रागो विदेशी हो भनेर चाहिँ हेस गरेर चाहिँ फुरिगुल छुमेन आन्दैयो, सताउने, बाधा दिने, डिस्टर्ब हुने कुरा गर्यो भने चाहिँ हुँदैन। के हुने बेलामा? पदोन्नति हुने। जस्तै कोरियामा कोरियन पनि काम गरिरहेको हुन्छ, विदेशी पनि हुन्छ, अनि त्यो विदेशीले चाहिँ राम्रो काम गर्यो भनेर पदोन्नति हुने बेलामा कोरियनहरूले चाहिँ ए यो विदेशी हो, यो भनेर त्यसलाई नराम्रो डिस्टर्ब गरेर हुन्छ र नराम्रो व्यवहार गरेर हुँदैन हो। त्यसकारण यहाँनिर त्यही भनेको छ, सुङजिन हाल्ते वेगुगिनी रागो हेस, विदेशी हो भनेर चाहिँ फुरिगुल छुम्यन आन्दै हो। बुझ्नुभयो नि? ल हुन्छ। माथिबाट तर चाहिँ वनाजी आनुन इरेनुन 분명하게 의사를 표현해야 합니다. 표현하세요. 따라서 집에 도둑이 들어서 112에 신고했어요. 따라서 집에 도둑이 들어서 112에 신고했어요. 따라서 놀기만 좋아하는 아이에게 공부하라고 강요해도 소용없어요. 따라서 일하다가 사고를 당하면 회사에 보상금을 요구할 수 있어요. 따라서 승진할 때 외국인이라고 해서 불이익을 주면 안 돼요. ल हुन्छ। ल यो हो 연결하세요 그림을 यो आफैले हेरेर मिनिङ कण्ठ गरेपछि गर्नु, 문법मा जानेछौँ। 간접 화법 होइन, अप्रत्यक्ष कथन। 간접 화법 भने के रे? अप्रत्यक्ष कथन। हिजो अस्ति पढाउने चारवटा कुरा, दागो आधा, न्यागो आधा, रागो आधा, जागो आधा, हो के र? आज एउटा पढ्नुपर्छ गरागो आधा भन्ने छ, त्यो अहिले एकछिन हामी हेरौँला। खान्जब वाबपे छुक्याक ह्यङ गरेको छ नि होइन? छुक्याक ह्यङ गऱ्यो भने संक्षिप्त रूप, संक्षिप्त रूप। बुकमा के भनेर लेखेको छ तपाईँहरूको? खान्जब वाब अप्रत्यक्ष कथनको संक्षिप्त रूप। दागो आधा आयो भने एकदम सर्टकटमा के हो? दे हो। यहाँनिर हेरौँ, अगाडि हेरौँ। दागो आधा, दागो आधा, रागो उरागो आधा, जागो आधा, न्यागो आधा, हो के र? दागो आधा आयो भने सर्टकटमा दे हो, रागो उरागो आधा आयो भने सर्टकटमा रे हो, जागो आधा आयो भने जे हो, न्यागो आधा आयो भने ने हो। एकदम सजिलो छ नि होइन? यही चाहिँ सजिलो हुन्छ जस्तो। ल अब हेर हो, त्यहाँनिर एउटा कुरा थप्नु अहिले तल आउँछ, म अहिले फेरि रिउल गयो उल गयो छ नि होइन? रिउल गयो उल गयो भने के हो? सम्भावना कुरा। त्यस्तोमा चाहिँ रिउल गरेयो, रिउल गयो उल गएको गरेयो, त्यसको होइन, रिउल गराएको हेयो, गराएको हेयो, यो पनि एउटा हो। रिउल गयो उल गयो क्वेसन आयो भने जस्तै म मगुलले हो के खाने हो भनेर मैले तपाईँलाई क्वेसन गर्यो भने, त्यो सोध्यो भने त्यही कुरा अर्कोलाई हेरेर सरले मलाई के खाने भनेर सोध्नुभयो, मतलब त्यो मोल मगुल गरे हो, गरा रिउल गयो उल गयो सोध्यो हो नि होइन? मोल मगुल गराएको हेस्सायो, यस्तो कुरा हुन्छ। त्यसकारण यसमा चाहिँ यसको सर्टकट चाहिँ रे हो, रे हो। ल अहिले आउँछ, हामी हेर्नेछौँ। गरे हो यहाँनिर छ, म अहिले तपाईँहरूलाई लेख्न दिउँला। अहिले अगाडि हेरौँ, क्वेसनमा हेरौँ। ओनुल छन्यगे मोदु छाम्छ खान्देयो। आज साँझमा चाहिँ सबै छाम्छ खान्देयो भनेको यसको पुरा रूप के हो? छाम्छ खान्दागो हेयो, सहभागी हुन्छ भनेर भनेको हो। छाम्छ खान्दागो हेयो, छाम्छ खान्दागो हेयोलाई सर्टकटमा के हो? देयो। ल त्यसकारण अनि तल भनेको छ सबै सहभागी हुन्छ भनेर भने हो, सबै सहभागी हुन्छ हो भनेर भन्दाखेरि खिम ख्वाजाङनिमुन इरी इसस मोतोसिन्देयो। खिम बुजाङनिम चाहिँ ख्वाजाङनिम चाहिँ काम भएर मोतोसिन्देयो, आउनु सक्नुहुन्न रे, आउनुहुन्न रे। मोत ओसिन्दागो हेसयो हो के र? दागो हेसयो, मोत ओसिन्दागो हेसयो, आउन सक्नुहुन्न भनेर भन्नुभयो। त्यही कुरा चाहिँ अर्कोले सबै आउँछ भनेर भने हो भनेर भन्दाखेरि खिम बुजाङनिम चाहिँ काम भएर आउन सक्नुहुन्न रे, हो के र? ल तल हेरौँ। सुरुसिगा मोरेयो, सुरुजीले के रे मोरागो हेयो, के भनेर भनेको भनेर भन्दाखेरि सामदाङ सेन्तए खास साङदामुल फादुल गरेयो, फादुल गरागो हेसयो, हो के र? फादुल गरागो यही हो, गरागो भनेको गरेयो, गरागो हादालाई सर्टकटमा के रे गरेयो। सामदाङ सेन्तए खास साङदामुल फादुल गरेयो भनेको सामदाङ सेन्तमा गएर परामर्श लिउरे। ल त्योभन्दा तल हेर, तल भनेको छ फेरि क्वेसनमा ख्वाजाङनिम के छ मोरागो माल्सु मास्या छ। ख्वाजाङनिमले चाहिँ के भनेर भन्नुभयो, के भनेर भन्नुभयो भनेर भन्दाखेरि इबन जुमारे थाना तेरुल हाजेयो, हाजागो हेयो भने त हो नि होइन? हाजागो हेयोलाई सर्टकटमा के भयो? हाजेयो। ल त्योभन्दा तल हेर, साङदाम सेन्त एस मोरागो हेयो, के भनेर भन्यो परामर्श सेन्टरले भनेर भन्दा छुङ्गना चुङ्गिनी इसयो, इसयो भनेर क्वेसन गरेकोलाई इन्यागो मुरबासयो हो के र? ल सर्टकटमा के भयो? इन्ने हो, क्वेसन गरेको कुरा ने हो, बुझ्नुभयो नि? ल माथिबाट तारासय। 오늘 저녁에 모두 다 참석한대요.
오늘 저녁에 모두 다 참석한대요. 김 과장님은 일이 있어서 못 오신대요. 김 과장님은 일이 있어서 못 오신대요. 수루 씨가 뭐래요? 상담센터에 가서 상담을 받을 거래요. 따라서 과장님께서 뭐라고 말씀하셨어요? 이번 주말에 단합대회를 하재요. 하재요. 따라서 상담센터에서 뭐라고 해요? 충거나 증인이 있네요. ल हुन्छ, यसैलाई सर्टकट रूपमा यहाँनिर बनाउने। खान्जप वा बब। अब हेर, खान्जप वा बल 축약형을 사용해서 보기처럼 문장을 완성하세요. संक्षिप्त रूपमा बनाउनु रे। जस्तै अगाडि हेर्नु, ओनुल 회식이 있어요। आज चाहिँ कम्पनीको भोज छ। सामान्य टेन्स, सामान्य ग्रामर आयो भने, टेन्सहरू आयो भने चाहिँ त्यसमा चाहिँ के लाग्छ? दागो आधा, दागो आधा। क्वेसन आयो भने न्यागो आधा, हैन? गरौँ बिउपसिदा उपसिदा आयो भने जागो आधा, प्रश्न गर्यो भने न्यागो आधा, रिउल गयो उल गयो आयो भने अब के हुन्छ? रिउल गरागो आधा, गरागो आधालाई सर्टकटमा गरेयो। जस्तै ल अब हेरौँ, वेसिकी इस्सयो, कम्पनीको बोझ छ, नर्मल टेन्स हो नि, हो कि होइन? अब त्यसो भए इस्सयोको क्रिया के हो? इद्दा, इद्दाको दा हटाएर के हो? ईद। त्यसो भए छिउन सिगा ओनुल वेसिकी इद्देयो। खास गरी इद्दाको हेयो हुनुपर्ने नि हो के र? सर्टकटमा के हो? इद्देयो आएको। जस्तै अब हेरौँ, नेल युगारुल सुल गयो, भोलि चाहिँ बिदा सुल गयो, प्रयोग गर्नेछु, होइन त? रिउल गयो उल गयो आयो कि आएन? त्यस्तो बेलामा गराएको आधा जोडिदिने। त्यसो भए छिउन सिगा नेल युगारुल सुल गराएको हेसयो, होइन? प्रयोग गर्ने। तर सर्टकटमा के हो? सुल गरेयो, गरेयो लेख्नुपर्छ भने सर्टकटमा मात्र लेख्नु, गरेयो, अरू त आइहाल्छ नि, जस्ता तस्तै सारिदिने हो। दुई नम्बरमा हेरौँ, छिउन सिगा खाची छन्यगुल मगुपसिदा खाउँ। छिउनसीले अब पुरा रूपमा यसलाई भन्दाखेरि के भन्ने? छिउनसीगा खाची छन्यगुल मगजागो हेयो, मगजागो हेसयो, मगजागो हेयो हो के र? खाउँ भने अब यसलाई सर्टकटमा के त? मगजेयो, के रे? मगजेयो। ल अब पालो आयो तल 3 नम्बर, नेइल चोम इल्चिक नाओसयो, भोलि चाहिँ अलि चाँडै इल्चिक अलि चाँडै चाहिँ नाओसयो, आउनुहोस् भनेको छ, हो के र? आउनुहोस् भनेपछि सेयो उसेयो आएपछि के आधा? का न्यागो आधा। सेयो उसेयो आएपछि के हो? रागो उरागो आधा। त्यसो भए छिउन सिगा नेइल इल्चिक नाओ रागो हेसयो, हो के र? सर्टकटमा के हो? नाओ रेयो, नाओ रेयो। बुझ्नुभयो? ल अब हेर 4 नम्बरमा अधि एस अधि स हानगुगरुल फेमस हो, के गरेको? क्वेसन, प्रश्न गरेको। कहाँबाट कोरियन भाषा सिकेको हो के र? क्वेसन गर्ने बेला न्यागो आधा। त्यसो भए छिउन सिगा अधि एस हानगुगरुल फेवत न्यागो मुरबासयो अथवा हेसयो, हो के र? ल सर्टकटमा के त? फेवत नेयो, के रे? फेवत नेयो, फेवत नेयो। ल यसरी बनाउने, फेउदाबाट के रे? फेवत नेयो। बुझिन्छ है? ल हुन्छ। तल हेर युयोङान फेवनमा हेऱ्यो भने खोत थुरिल के हो? खोत भनेको तुरुन्तै, थुरिल के हो भनेको दिनेछु, तुरुन्तै दिन्छु। ल अब हेर यहाँ तल यगियो, यगियो भनेको मतलब हामीले छगियो पढेको छ, कसैलाई बोलाउने छगियो भनेर बोला जस्तै। अब जस्तै हामी रेस्टुरेन्टमा गएर कहीँ गएर खायो भने अब यहाँ हेर्नु त भनेर छगियो भनेर नि बोलाउन सकिन्छ, अथवा यहाँ हेर्नुहोस् त भन्दाखेरि के रे यगियो, यता हेर्नुहोस् त खुक्सु आजिक आन्नावस। खुक्सु भनेको सुप, थुक्पा जस्तो खुक्सु एउटा खानेकुराको नाम हो, त्यो यो भनेर लेख्नु पर्दैन। खुक्सु भनेको खुक्सु नै सुप हो एउटा, होइन, थुक्पा जस्तै हो। खुक्सु आजिक आन्नावस अहिलेसम्म आएन, 안 나왔어요, आएन भनेर उसले भनेको छ, हो के र? अनि त्यो वेटरले भन्छ 죄송합니다, माफ गर्नुहोस्, 곧 드릴게요, तुरुन्तै दिनेछु भनेको छ। ल चौथापट्टि धेवाईमा ल यसमा हेऱ्यो भने गना भनेको अथवा होइन खिफारामे भनेको चाहना गर्छु, कामना गर्छु भन्छ नि होइन, टु विस होइन, चाहना गर्छु म चाहिँ यस्तो होस् भनेर, तपाईँहरू चाहिँ इक्जाममा पास होस् भनेर चाहिँ कामना गर्छु, चाहन्छु भनेको कुरा चाहिँ फारादा भयो, फारामनिदा। ल अहिले हेरौँ यहाँनिर माथिबाट हेरौँ के एकैजनाको कुरा छ। धेवा भने पनि खाङ्यन्जा भनेको के हो? तालिम दिने व्यक्ति। काहीँ तालिम दिने जाँदाखेरि तालिम दिने व्यक्तिले अगाडिबाट बोले बोले गर्छ, अरूले सुन्ने त हुने हो कि होइन? ल यसले तालिम दिएको छ, के भनेर हेरौँ। छिकजाङ आने नुन काम गर्ने ठाउँभित्रमा चाहिँ फाल्सेङ आनुन उत्पन्न हुनु सङ्गिरोङुन यौन दुर्व्यवहार चाहिँ थेबुबुन धेरै जसो, धेरै जसो अगाडि पढाएको छ नि, थेबुबुन पढाएको छैन, धेरै जसो हो। छिकजाङ दोङ्न्योरुल काम गर्ने सहकर्मीलाई खाजोक छरम भनेको परिवार जस्तै, थेआनुन भनेको विचार गर्ने, त्यसरी थेआनुन परिवार जस्तै हो भनेर विचार गर्ने थेदोएस धारणाबाट चाहिँ सिजाकामनिदा सुरु हुन्छ। के सङ्गिरोङ होइन। यौन दुर्व्यवहार चाहिँ काम गर्ने सहकर्मीहरूमा चाहिँ काम गर्ने यौन दुर्व्यवहार चाहिँ काम गर्ने ठाउँमा चाहिँ सहकर्मीलाई चाहिँ के हो, मेरो आफ्नै परिवार जस्तै हो भनेर सुरुबाट त्यस्तोबाट सुरु हुन्छ अरे। एकैचोटि आएर मानौ जस्तै एकैचोटि आएर कसैले आएर झ्याप्पै समाउने होइन, कसैले आएर आउने बित्तिकै आएर किस खाने त्यस्तो हुन्छ र? हुँदैन, पक्कै हुँदैन। यसलाई अन्यथा होइन, अहिले मैले पढाइरहेको छु नि त, त्यसकारण एकदम सजिलो भाषामा बुझाउन खोजिरहेको छु। काम गर्ने ठाउँभित्रमा त्यस्तो कुराहरू उत्पन्न हुनसक्छ अरे, यौन दुर्व्यवहारहरू लागू हुनसक्छ अरे। त्यो चाहिँ कसरी भनेर भन्दा काम गर्दै गर्दै गएपछि त एकदम घनिष्ठ हुन्छ नि, हो कि र? एकदम घनिष्ठ हुन्छ। घनिष्ठ भएपछि के हुन्छ, मनको कुरा धेरै पोख्ने हुन्छ नि, हो कि र? खुलेर बोल्ने हुन्छ। खुलेर बोल्दाखेरि ओहो यसले त मेरो मनको कुरा पो बुझ्दो रहेछ, हो कि र? आइ भनेर अब त्यहाँबाट चाहिँ अलिकति नजिक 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 हुँदै होइन, खास अर्कोले चाहिँ नजिक मात्र सोचेको, परिवार जस्तो मात्र सोचेको, उसले त्योभन्दा बढी सोचेछ, ओहो यसले चाहिँ मलाई पुरै मनै तनै पो दिने पो हो कि भनेर अनि सुरु हुन्छ। त्यहाँबाट चाहिँ यौन दुर्व्यवहार सुरु हुन्छ अरे। बुझ्नुभयो नि? एकैचोटि नचिनेको मान्छेले आएर डाइरेक्ट गऱ्यो भने त्यो त रेपै जस्तो भइहाल्यो नि, त्यो त एकदम भइहाल्यो नि। तर काम गर्ने ठाउँभित्रको कुरा गरिरहेको छु, हो कि र? काम गर्ने भित्रमा चाहिँ यौन दुर्व्यवहार कसरी सुरु हुन्छ भनेर भन्दा एकदम सहकर्मीलाई चाहिँ आफ्नै मान्छे हो भनेर, एक परिवार जस्तै हो भनेर सोच्ने व्यवहारबाट चाहिँ के हुन्छ, सुरु हुन्छ। आज अलिकति कुरा गर्यो, भोलि मनको कुरा गर्यो, घरको कुरा गर्यो, हो जस्तो लाग्यो, त्यसो भए ए अब मेरै मान्छे हो, घुम्न जाउँ न त, घुम्न गयो, कफी खायो। अब त्यतिखेर चाहिँ जतिसुकै कफी खाए पनि, जतिसुकै आफ्नो भनेर घुमे तापनि आफ्नो रगतको सम्बन्ध अथवा सम्बन्ध छैन भने दिमाग के न के पक्कै पनि घुम्छ होला। हो, त्यहीँबाट चाहिँ सुरु हुन्छ अरे के, बुझ्नुभयो नि? इरनान ख्वानगे सोगे छ यस्तो सम्बन्धभित्रमा, कस्तो सम्बन्धभित्रमा, एकदम घनिष्ठ परिवार जस्तैको सम्बन्धभित्रमा चाहिँ नमु फ्यनागे इयागिरु लागना, एकदम सजिलो गरी कुराकानी गरे, अब जे कुरा नि भन्न सक्छ, हो के र? परिवार जस्तै विचार गरेपछि। र सिन्चे छप्छोको लागे थेम्यान हागना कुराकानी गर्ने अथवा सिन्चे छप्चोको लागे देम्यान शरीर चाहिँ छुने भयो भने, अब हेर्नु न कुराकानी गर्दा सबै भएपछि नरु नरु यस्तै हो चिन्ता नगर भनेर यसरी ट्याप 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 छुँदा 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 अब ढाडमा पुग्यो, ढाडमा पुगेपछि हातै अड्क्यो, ला होइन हातै चलेन, किन? त्यसको विचारै नराम्रो भइसक्यो नि त अब, हो कि र? हिजोसम्म कुरामा मात्र ठिकै थियो, आज त चल्दा चल्दा अब शरीरहरू छुँदा अब केही पनि आफ्नै भनेर सोच्यो, तर उसको अब त्यो गर्दाखेरि दिमागै उल्टो घुम्यो। भनेपछि त्यस्तो भयो भने चाहिँ के हुन्छ अरे, इगसी यो कुरा चाहिँ सङ्गम जोइरो यौन अपराधमा चाहिँ इयजिनिन ख्यङगा मान्छे हो, जोडिने कुरा चाहिँ धेरै हुन्छ। तिमीले आफ्नो भनेर गर्यो तर अर्को पक्षलाई दोस्रो पक्षलाई चाहिँ असजिलो महसुस भयो, नराम्रो महसुस भयो, त्यो पनि के हो, सङ्गिरोङ हो। ल त्यसपछि आएर खुरिगो अनि साङदे भाङे विपक्षको चाहिँ हेङदोङ तेमुने व्यवहारको कारणले फुल्केहान खामजङ्गी असजिलो महसुस चाहिँ सेङ्ग्य सुल्तेनुन उत्पन्न भएको बेलामा के गरी दोस्रो पक्षले मलाई भन्दाखेरि मलाई नराम्रो भइहाल्यो भने चाहिँ त्यस्तो बेलामा इगसुल यो कुरालाई त्यस्तो कुरालाई चाहिँ 분명하게 स्पष्ट गरी चाहिँ 표현해야 합니다। अभिव्यक्ति गर्नुपर्छ स्पष्ट गरी, यस्तो नगर, मैले तिमीलाई पो आफ्नो सोचेको त हो के र, तर यस्तो नराम्रो कुराले होइन भनेर पहिला नै के गर्नु पर्यो? अभिव्यक्ति गर्नु पर्यो, आफ्नो उइसाहरू 표현하다 गर्नु पर्यो। 또한 साथै 성희롱이나 यौन दुर्व्यवहार अथवा 성폭력 भनेको चाहिँ रेप, बलात्कार है, रेप, बलात्कार रेप चाहिँ थाङ्गे सुल्तेनुन पाएको बेलामा के गरी, अब मैले अन्जानमा म पीडित भएँ, म चाहिँ यौन दुर्व्यवहारको शिकार भएँ, म चाहिँ रेप भएँ हो के र, त्यस्तो बेलामा त विपक्षले कारबाही भोग्नु पाउनुपर्छ कि पर्दैन? पर्छ नि, त्यसलाई त हदैसम्मको कारबाही हुनुपर्छ। त्यसो भए त्यो कारबाही गराउनको लागि हामीसँग प्रमाण के त भन्दा हरेक प्रमाणहरू चाहिँ के गर्नु पर्यो? सुरक्षित राख्नुपर्छ हो के र। अब हेर्नु, सम्पूर्ण थाङ्गे सुल्तेनु के गरी पाइहाल्यो भने, त्यस्तो भइहाल्यो भने चाहिँ सागनुल भनेको घटनालाई छङ्वाकागे स्पष्ट गरेर चाहिँ खिरोके धुको रेकर्ड गरेर राख्ने भनेको मोबाइलै रेकर्ड गर्ने भनेको होइन, त्यो हरेक कुरा रेकर्ड गर्न मिल्ने कुराहरू के के हुन्छ, जस्तै प्रमाणहरू के के हुन्छ हो कि न, त्यो कुराहरू चाहिँ रेकर्ड राख्ने कुरा चाहिँ के हुन्छ, खिरोके दुगो राखेर छुङ्गहरू प्रमाणलाई चाहिँ वाक्पो आनुन सुरक्षित राख्ने कुरा चाहिँ छोत्सिमनिदा राम्रो हुन्छ। रेकर्डहरू राख्ने अनि त्यो प्रमाणहरूलाई चाहिँ सुरक्षित राख्ने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ, ताकि भोलि प्रहरीमा अदालतमा चाहिँ पेस गर्नु पर्यो भने त्यो प्रमाण देखायो भने गएको त हो के र। ल उरी मोदुगा, तपाईँको दिमागमा फेरि ओ म त पीडित भयो भने यस्तै गर्छु, म पीडित भयो भने यस्तै गर्नुपर्छ भनेर तपाईँलाई लाग्यो होला, तर तपाईँ सधैँ पीडितै हुन्छ भन्ने छ? केटी मात्र होइन, केटा पनि पीडित भइहाल्छ नि। केटालाई चाहिँ के यौन दुर्व्यवहार हुँदैन र? केटी 10 जना केटा 1 जना भयो भने कम त्यो हुन्छ नि जिस्काएर हो के र चल्नै नसक्ने बनाइदिन्छ होला। केटी अलिकति केटीलाई बढी हुन्छ होला होइन, तर केटी 10 जनाको ठाउँमा जतिसुकै आत्मविश्वास केटा भए पनि जिस्कायो भने त्यो गयो त्यो, ल मलाई जिस्काउन त्यसो भए भनेर ऊ कम्पिटिसन गर्ने त होइन नि, केटा पनि त पीडित हुन सक्छ नि, हो कि होइन? केटी मात्र होइन। त्यसकारण म पीडित मात्र हुन्छु होइन। ल हेर्नु यहाँनिर भनेको छ उरी मोदुगा, हामी सबैजना चाहिँ संबमजोए यौन अपराधमा चाहिँ फिए जादो पीडित पनि, खाए जादो दोषी पनि, थेल सिद्धानुन सासिल हुन सक्ने कुरा चाहिँ फान्दुसी अनिवार्य खियकासी फारामनिदा याद गर्नलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसकारण तपाईँ जहिले पनि पीडित हुन्छ, तपाईँ जहिले पनि अपराधी हुन्छ भन्ने होइन। हामी जो पनि जतिखेर पनि पीडित पनि हुन सक्छौँ, अपराधी नै हुन सक्छौँ। त्यो भएर यो कुराहरू राम्रोसँग ख्याल गर्नुहुन चाहिँ के अरे अनुरोध गर्दछु भनेर भनेको छ। खतरा ट्रेनिङ दिएको छ होइन। ल यो त काम गर्ने ठाउँमा भयो, क्लासरुममा पनि हामी पनि यति धेरै विद्यार्थी छ नि, सधैँ आउने एउटै अब एकै ठाउँमा सँगै बस्ने होइन, सँगै बस्ने नजिक भएपछि त्यही त हो नि। भोलि त्यही कुरा चाहिँ यस्तैबाट उत्पन्न हुन्छ। आफ्नो भनेर सोच्यो तर भोलि आफ्नो त्यस्तो नहुन पनि सक्छ भन्न खोजेको कुरा हो। ल तर चाहिँ हो छिकजाङ नेनुन 발생하는 성희롱은 대부분 직장 동료를 가족처럼 대하는 태도에서 시작합니다. 이러한 관계 속에서 너무 편하게 이야기를 하거나 신체 접촉을 하게 되면 이것이 성범죄로 이어지는 경우가 많죠. 그리고 상대방의 행동 때문에 불쾌한 감정이 생겼을 때는 이것을 분명하게 표현해야 합니다. 또한 성희롱이나 성폭력을 당했을 때는 따라서 성희롱이나 성폭력을 당했을 때는 사건을 정확하게 기록해 두고 증거를 확보하는 게 좋습니다.
우리 모두가 성범죄 피해자도 가해자도 될 수 있다는 사실 반드시 기억하시기 바랍니다. 네, हुन्छ, लामो छ तर कण्ठ गर्न चाह्यो भने नेपालीमा पहिला माइन्डमा हाल्ने, नेपालीमा चाहिँ यस्तो यस्तो कुराहरू ट्याक्क हाल्ने, पछि कोरियनमा सर भन्ने बानी भएपछि कण्ठ हुन्छ है त। ल, यति लामो यो त हुँदैन, होइन, हुन्छ, झन् यस्तो सजिलो हुन्छ। ल हुन्छ, अगाडि जाउँ। वाल्दोङ, वाल्दोङमा हेर, 성희롱에 관한 भनेको यौन दुर्व्यवहारको सम्बन्धमा चाहिँ जेरो र इन्टु क्विज इम्निदा। जेरो र इन्टुको चाहिँ के हो? क्विज हो रे। जेरो ठिक जेरो र इन्टुको क्विज हो। छालको राम्रोसँग पढेर छिलमुने थाहा पासयो, प्रश्नको उत्तर दिनुहोस् रे। माद्दाको सेङ्गा गामेन, तपाईँलाई माद्दा भनेको मिल्नु, मिल्यो भनेर तपाईँलाई विचार लाग्यो भने चाहिँ जेरो लाउनु रे। थुल्लिदाको सेङ्गा गामेन, यो त फरक भयो मिलेर भनेर विचार लाग्यो भने चाहिँ इन्टुमा चिन्ह लाउनुहोस् रे। नम्बर 1, पुरानो विद्यार्थी नबोलिदिनु, नयाँ विद्यार्थी मात्र है, नयाँ विद्यार्थी मात्र। नम्बर 1, 성희롱은 개인적인 문제이므로 यौन दुर्व्यवहार चाहिँ व्यक्ति, 개인적인 भनेको व्यक्तिगत है, यौन दुर्व्यवहार चाहिँ व्यक्तिगत समस्याले, 개인적인 문제이므로 व्यक्तिगत समस्याले समस्या भएको इमुरो भएकोले 개인적으로 व्यक्तिगत रूपमा चाहिँ हेगल हेया 합니다, समाधान गर्नुपर्छ। नयाँ विद्यार्थी, पुरानो नबोल्नु। यौन दुर्व्यवहार त व्यक्तिगत समस्या त हो नि, हो कि होइन? व्यक्तिगत समस्या एक्लैलाई परेपछि व्यक्तिगत हो कि र? व्यक्तिगत समस्या भएको कारणले व्यक्तिगत रूपमै समस्या समाधान गर्नुपर्छ। ठिक बेठिक? किन बेठिक? किन बेठिक? व्यक्तिगत समस्या होइन र? एक्लैले त कहाँ सक्छ त, होइन? ल हेर हो, त्यसो भए ठिक कि बेठिक? ठिक हो। ल अहिले कन्फ्युज। 2 नम्बरमा हेर, 2 नम्बर खाए जागा भनेको खाएजा भनेको के हो? अपराधी, दोषी। खाएजाले चाहिँ 성희롱을 할 생각이 있었는지가 यौन दुर्व्यवहार गर्ने विचार थियो थिएन? अपराधीले, दोषीले चाहिँ यौन दुर्व्यवहार गर्ने विचार थियो थिएन? 중요한 기준입니다। त्यो नै 중요하다 भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण, 기준 भनेको मापदण्ड, महत्त्वपूर्ण मापदण्ड हो रे। भनेको मतलब अब यौन दुर्व्यवहारको मुद्दा पर्यो, अब त्यसको छिनोफानो के गर्ने भन्दा पीडितले चाहिँ मैले यस्तो गर्ने विचारै थिएन, अब यतिकै घटना घटेछ भनेर भनेको भरमा त्यो नै प्रमुख। अब जस्तै मैले यस्तो गर्ने विचार थिएन, मैले गरेकै छैन भनेर दोषीले भनेको भरमा त्यसको निर्णय के, त्यसको चाहिँ फैसला हुन्छ, त्यो नै महत्त्वपूर्ण मापदण्ड हो रे। ठिक बेठिक? कसरी ठिक? ठिक हुनेले ठिक, कसरी ठिक? भन न भनौँ हो नि। अब जस्तै अपराधीले मान्छे मारेर लगेको छ, अदालतमा गएर मैले मान्छे मारेकै छैन, त्यसले त्यसो भए त्यसकै कुराले त्यो सही गरेर ए हो तैँले मारेको छैन पठाउनु मिल्छ? यो चाहिँ प्रश्न भयो। त्यसो भए बेठिक। ल 3 हेरौँ, 성희롱에는 यौन दुर्व्यवहारमा चाहिँ नाम्नेहरू केटाकेटीलाई चाहिँ छापेल आधा भनेको भेदभाव गर्नु, भेदभाव गर्ने मालग्वा कुरा र हेङदोङ व्यवहार पनि फोहामदेम्निदा गाभिएको हुन्छ अरे। फोहामदेदा भनेको गाभिनु, समावेश गर्नु, समावेश गरेको हुन्छ अरे। जस्तै तिमीहरू यहाँ सधैँ केटी केटी मात्र अगाडि बस्छ, तिमीहरू उता लास्ट उता बिचतिर गएर बस, अब तिमीहरू केटीहरू उता जाऊ भनेर मैले भन्दाखेरि तिमीहरूको चित्त दुख्यो भने त्यो नि सङ्गिरोङ हो अरे। हुन्छ? हुन्छ? त्यसो भए म त सिधै जेलमा भइहालेँ नि। हुन्छ? यो दुर्व्यवहार चाहिँ केटा र केटीमा भेदभाव गर्ने, ए तिमी केटी मान्छे हो तिमी नबोल, त केटा हो त बढी बोल्छस् त नबोल भन्दाखेरि चित्त दुख्यो भने त्यो पनि यौन दुर्व्यवहार हो रे। ठिक बेठिक हो? कस्तो यौन दुर्व्यवहार हो त्यो? ल हेर यहाँ तल 4 नम्बर, त्यो नि कन्फ्युज। अब हो होइन भएपछि त कन्फ्युज भयो नि त। 피해자가 싫다고 이야기하지 않으면 पीडितले चाहिँ मन पर्दैन भनेर कुराकानी गरेन भने 성희롱이 아닙니다। यौन दुर्व्यवहार चाहिँ होइन रे। पीडितले जस्तै यौन दुर्व्यवहार भोग्यो, अब उसलाई चाहिँ बाहिर भन्यो भने झन् मेरो बढी बेइज्जत हुन्छ भनेर उसले मलाई केही पनि भएको छैन, म यौन दुर्व्यवहारमा परेको छैन भनेर उसले भन्यो भने त्यो चाहिँ यौन दुर्व्यवहार हुँदैन रे। ठिक कि बेठिक? अब दोषी पीडितले नै होइन भनेपछि त खेलै खलास भयो त, होइन र? हो। ल यो नि कन्फ्युज के हो यो? चारवटामा तिनवटा मात्र, तिनटै कन्फ्युज। एउटा हेर ल, हेर हो यहाँ तल हो, यसको बारेमा प्रष्टसँग दिएछ। नम्बर 1, उइए क्विज थापवा माथिको क्विजको एन्सरसँग इए ध्यान यसको बारेमा सल्म्यङरो व्याख्यामा चाहिँ वागिने बस्यो, चेक जाँच गरेर हेर्नुहोस् रे। ल नम्बर 1 मा हेरौँ, 성희롱은 यौन दुर्व्यवहार चाहिँ 단순한 साधारणतया 성적 요구에 यौनको माग हैन प्रस्ताव गर्ने कुरा चाहिँ 기초한 행위가 아닙니다। आधारभूत बेसिक कुरा चाहिँ होइन, त्यो कुरा चाहिँ साधारण कुरा चाहिँ होइन। 성희롱은 यौन दुर्व्यवहार चाहिँ 직장 내 काम गर्ने ठाउँभित्रको 상하, 상 भनेको इसाङ भन्दा माथि, हा भनेको इहा भन्दा तल, भनेको मतलब ठुलो पद र सानो पद, यो ठुलो र सानो पदको 관계와 सम्बन्धसँग वा सँग 관련된 सम्बन्धित भएको, ठुलो र सानो पदको मान्छेसँग सम्बन्धित भएको, सम्बन्धसँग सम्बन्धित भएको 행위로 व्यवहारले 업무와 कामसँग चाहिँ 관련하여 सम्बन्धित भएर, कामसँग सम्बन्धित भएर 성적인 언어 यौनजन्य भाषा अथवा 행동등으로 व्यवहार आदिद्वारा 불이익을 주거나 बाधा, 불이익을 주다 disturb दिने हो के र, त्यस्तो त्यस्तो भनेको कारणले चाहिँ अब त्यस्तो कुरामा चाहिँ डिस्टर्ब दिने अथवा 성적 수치심을 유발하는 भनेको यौनमा चाहिँ लज्जित गर्नको लागि चाहिँ 유발하다 प्रोत्साहन गर्ने भनेको यौन जन्य लज्जित गराउने हैन, तिमी त कति राम्रो तिम्रो के भन्छ, अब के भन्ने, योभन्दा बढी शब्द भन्न मिलेन, राम्री भनेर त यौन दुर्व्यवहार हुँदैन होला हैन भनेर मानव त्यस्तो त्यो भन्दाखेरि तिम्रो बाल कति के रे सिल्की के भन्छ, जुल्फी के भन्छ, मानव जे भन्दा नि जिस्काउँदाखेरि त्यो कुराले चाहिँ उसलाई लज्जित गर्नलाई चाहिँ प्रोत्साहन गरेको 행위입니다 व्यवहार हो, साधारण कुरा चाहिँ होइन। 따라서 सोही अनुसार यो माथिको कुरा अनुसार 성희롱은 यौन दुर्व्यवहार चाहिँ 더 이상 अझ बढी, त्यसकारणले अझ बढी चाहिँ 개인의 문제가 아닌 व्यक्तिगत समस्या नभएर 사회 문제로 생각해야 합니다। सामाजिक समस्याको रूपमा चाहिँ विचार गर्नुपर्छ रे। बुझ्नुभयो नि? त्यो चाहिँ अब यो कारणले चाहिँ व्यक्तिगत समस्या नभएर के रे सामाजिक समस्याले चाहिँ समस्याको रूपमा चाहिँ विचार गर्नुपर्छ। त्यसकारण यौन दुर्व्यवहार चाहिँ व्यक्तिगत समस्या भएको कारणले व्यक्तिगत रूपमा समाधान गर्नुपर्ने हो होइन, रङ। ल यहाँनिर यहाँ इन्टु गरेको छ नि रङ सुरुमै, 2 नम्बरमा के गरेको छ इन्टु, 2 नम्बरको नि क्वेसन रङ रे, 3 नम्बरमा 0 गरेको छ, 3 नम्बरको चाहिँ ठिक रे, 4 नम्बरको इन्टु छ, 4 नम्बरको के हो बेठिक रे। दिमाग लाग्यो भने त छ नि ठाउँ त एन्सर छान्न चाहिँ, तर यसरी हुँदैन। ल हुन्छ, हेर 2 नम्बरमा हेर हो, 성희롱 인지 아닌지를 यौन दुर्व्यवहार हो होइन, 인지 아닌지 हो होइन चाहिँ 판단하는 기준 चेक जाँच गर्ने स्तर मापदण्ड, चेक जाँच गर्ने मापदण्डको 가운데 मध्ये बिचमा चाहिँ 가장 중요한 것은 सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 피해자가 पीडितले चाहिँ 어떤 영향을 받았는가 पीडितले चाहिँ कस्तो प्रभाव परेको छ भन्ने कुरा चाहिँ 하는 것입니다 गर्ने कुरा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा यौन दुर्व्यवहारको हो होइन भन्ने कुरा चेक जाँच गर्ने मापदण्ड भनेकै पीडितले कस्तो प्रभाव पाए त, पीडितलाई कति प्रभाव परेको छ त भन्ने कुरा हो रे। 성적인 농담이나 음담패설 यौनजन्य ठट्टा अथवा उम्दाम फेसल अश्लील शब्दहरूले चाहिँ 직장 생활에 काम गर्ने ठाउँको जीवनयापनमा चाहिँ 활력 소라고 हौसला दिने कुरा भनेको जसले अश्लील ठट्टा गर्ने, अश्लील हैन शब्दहरू बोल्ने कुराले चाहिँ काम गर्ने ठाउँमा चाहिँ एकदम वाल्यक्सो भनेको हौसला दिने कुरा, काम गर्न चाहिँ मजा आउँछ भन्ने कुराले चाहिँ सेङ्गागाको विचार गरेर ह्यङदोङिना मारुल हानुन गसी व्यवहार अथवा कुरा गर्ने कुरा चाहिँ ले चाहिँ कुराले साङदेबाङेगे विपक्षलाई संजक सुच्ची सिमिना फुल्के गामुल छुलसु सिम्निदा। यौनमा चाहिँ के हो? लज्जित अथवा असजिलोपन चाहिँ हुन सक्छ रे। ल हुन्छ, असजिलोपन हुन सक्छ रे। त्यसकारण हामी यहाँ माथि हेरौँ, 2 नम्बरमा के भनेको थियो? खाए जागा सङ्गिरोङ हाल सेङ्गागी इन्दुन्जी गा चुङ्गे खिजुनिम्निदा। अपराधीले चाहिँ यौन दुर्व्यवहार गर्ने विचार थियो थिएन भन्ने नै महत्त्वपूर्ण कुरा हो रे, हो त? होइन। खास गरी कसको कुरा हुन्छ? पीडितको। पीडितलाई कस्तो प्रभाव परेको छ भन्ने कुराले हुन्छ रे, बुझ्नुभयो नि? अब खास मैले त केही भनेको थिएन, काम गर्ने ठाउँमा अलिकति अल्छी लागेर बोर भएर मैले जिस्केको थियो, अब मैले त केही गरेको छैन भन्दैमा त्यो त्यसरी पाउँदैन। पीडितलाई कस्तो प्रभाव परेको छ भन्ने कुरा हो। ल यहाँनिर त्यही भनेको छ, हेर्नु न, वाल्यक्सोराको कहाँनिर छ? संजगी नोङदामिना उम्ना फेसरी छिकचाङ सेङवारे वाल्यक्सोराको। काम गर्ने ठाउँमा चाहिँ यसरी जिस्क्यो भने, यस्तो अश्लील शब्द बोल्यो भने चाहिँ काम गर्न मजा आउँछ भन्ने कुराले विचार गरेर चाहिँ त्यस्तो भन्ने अथवा व्यवहार गर्यो भने चाहिँ यस्तो चाहिँ साङदेबाङलाई चाहिँ के अरे लज्जित अथवा असजिलोपन हुन सक्छ अरे। जस्तै एकदम सिम्पल होइन, अप्ठ्यारो नमानिकन सिम्पल शब्द, जस्तै मेलापात जाँदाखेरि अहिले त खासै कति मेलापात जाँदैन होला, मेलापात जाने पहिला पहिलाको बुढापाकाले बोलेको शब्दहरू हेरौँ त, जिस्किन्छ नि मेला जाँदाखेरि, जिस्किँदैन? खास गरी त नर्मल शब्द जस्तो लाग्छ नि, तर त्यो कुरा बाहिर सुन्यो भने त होइन कस्तो नराम्रो हुन्छ नि, याद आयो? मतलब मेलापात जाँदाखेरि बुढापाकाले जिस्केको कुराहरू यसो याद गर्नु त हो, के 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 भन्छ नि, हो के र? तर त्यो त्यहाँ मात्र सीमित हो, त्यो बाहिर त्यसरी भन्दैन। मतलब काम गर्न अल्छी लाग्यो भने त्यसरी बोल्न पाइयो त? पाएन। त्यसरी बोल्दाखेरि के हुन्छ? अर्कोलाई चाहिँ लज्जित हुन सक्छ अरे, बुझ्नुभयो नि? ल हेर हो, त्यसपछि 3मा हेर, 3मा नाम्जावा यजारुल छाबेलानुन हेङदोङवा मारै, केटा र केटीलाई भेदभाव गर्ने व्यवहार अथवा कुराले चाहिँ साङदेबाङेके विपक्षलाई चाहिँ फुल्के गामुल नुक्किगे असजिलो महसुस चाहिँ हुने गरी हेद्दाम्यन गर्यो भने खुगद्दो त्यो कुरा पनि सङ्गिरोङ इम्निदा यौन दुर्व्यवहार हो रे, बुझ्नुभयो नि? केटाकेटीलाई भेदभाव गर्ने कुरा पनि त्यो नि यौन दुर्व्यवहार हो। यरुल दुल्म्यन यरुल दुर, उदाहरणको लागि यजादुरुन मोरुल गया, केटीहरूलाई चाहिँ थाहा हुँदैन तिमीहरू केटीहरू चुप्लाक भनेर भन्दाखेरि केटीको चित्त दुख्यो भने त्यो पनि के रे सङ्गिरोङ हो रे। राधुनका भन्ने अथवा नाम्जागा मोलाल के छ, केटालाई के थाहा हुन्छ भाग भनेर होइन केटीहरूले भन्दाखेरि केटाको नि चित्त दुख्यो भने मोलाल के छ दुङ्गे आदिको मारुल दुधको कुरा चाहिँ सुनेर साङदेबाङी विपक्षले चाहिँ खिबुनी नापात दाम्यान मुड चाहिँ नराम्रो भयो भने होइन सङ्गिरोङ थेम्निदा यौन दुर्व्यवहार हुन्छ अरे, बुझ्नुभयो नि? त्यसकारण केटाकेटीलाई भेदभाव गर्ने पनि के हो? यौन दुर्व्यवहार हो अरे। ल 4मा हेरौँ, फिएजागा सिल्दाको छौवागागे फियोनाजी आनासदो, पीडितले चाहिँ मन पर्दैन भनेर स्पष्ट गरी चाहिँ अभिव्यक्ति गरे तापनि खुगसी त्यो कुरा चाहिँ सिल्चेरो वास्तवमा वनाजी आनुन हेङदोङी यदानुन माग नगरेको, चाहना नगरेको, वनादा भनेको चाहना गर्नु हो कि होइन? चाहना नगरेको व्यवहारमा चाहिँ व्यवहारको कुरालाई चाहिँ फेजाए पीडितको मारिना साङवाङुल कुरा अथवा व्यवहारलाई चाहिँ अवस्थालाई चाहिँ फोगो हेरेर चाहिँ फान्दानाल सिम्निदा चेक जाँच गर्न सकिन्छ। जस्तै केटीले मलाई केही पनि भएको छैन भने उसले भने तापनि ऊ त सङ्गिरोङ पीडित भइसक्यो कि भएन? भयो। सङ्गिरोङ उसले पाइसक्यो त, यौन दुर्व्यवहार उसले भोगिसक्यो त, हो कि र? उसले भन्दिनँ भने तापनि हुँदैन, हुँदैन भन्नाले नहुने होइन, यौन दुर्व्यवहार भएको छैन भन्ने होइन, किनभने उसले भइसक्यो। त्यो बेलामा चाहिँ कसरी भन्दा उसको हाउभाउ हेरेर चाहिँ हाउभाउ कुरा अथवा मारिना के हो हेङदोङ मारिना साङवाङ अवस्था हो कि र? यौन दुर्व्यवहार पाएको होइन आफू पीडित भयो भने मैले बोल्ने शब्दहरू के हुन्छ, लडबडिन्छ, डराएको जस्तो हुन्छ, हो कि र? हो, त्यस्तो अवस्थामा त्यसरी पनि चेक जाँच गर्न सकिन्छ भनेको छ। तारास सोही अनुसार म्यङसिक जगिन स्पष्ट गरी खबु अस्वीकार गरेर चाहिँ उइसारुल फ्योनी उइसा फ्योनी आफ्नो विचार चाहिँ अभिव्यक्ति गर्यो भने अभिव्यक्तिले चाहिँ सङ्गिरङ इन्जी आनिन्जिरुल यौन दुर्व्यवहार हो होइन भन्ने कुरा चाहिँ फान्दान आनुन खिजुनी चेक जाँच गर्ने महत्त्वपूर्ण कुरा चाहिँ थेजिनु नान्सिमनिदा हुन चाहिँ सक्दैन भनेर भनेको छ। बुझिन्छ है? ल, त्यसकारण पीडितले मलाई केही पनि भएको छैन, सङ्गिरङ भएको छैन भनेर भने तापनि भएको छैन, उसले नभने तापनि उसको कुरा अथवा हावभावले त्यो चाहिँ सङ्गिरङ भनेको पत्ता लगाउन सकिन्छ भनेर भनेको छ। ल, त्यसकारण यहाँ 4 नम्बरमा पनि फिएजाका सिल्दाको इयागी हाजी आनुम्यन सङ्गिरोङ्गी आनिम निदा भनेको छ। पीडितले चाहिँ मन पर्दैन, म यस्तो कुरा भन्दिनँ भन्ने कुराकानी नगरे तापनि यौन दुर्व्यवहार होइन रे, हो त? होइन, त्यो त यौन दुर्व्यवहार भइसक्यो हुन्छ नि, हो कि न? हो, त्यसकारण ल 10 मिनटमा 5 मिनटमा सिद्धाइदिन्छु। ल छङ्बो जानकारी हेरौँ। सङ्गिरोङे खेन्यमग्वा छबल यौन दुर्व्यवहारको के हो खेन्यम अवधारणा कस्तो सोचाइबाट आउँछ होइन, त्यस भइहाल्यो भने छबल सजाय के हुन्छ भन्ने विषयमा हेरौँ। छिकजाङने काम गर्ने ठाउँ भित्रमा, छिकजाङने काम गर्ने ठाउँ भित्रको सङ्गिरोङुन यौन दुर्व्यवहार चाहिँ साबजु साउजी साङ्गुप्जा ठुलो पदको मान्छे तोनुन साथै खुल्लो जागा कामदारले चाहिँ छिकजाङने काम गर्ने ठाउँभित्रमा छिविरुल भनेको पदलाई चाहिँ इयोङ आगना प्रयोग गर्ने अथवा जस्तै म ठुलो मान्छे साजाङनिम भएपछि मैले तल मान्छेलाई काम अराउन सकेँ नि, हो कि र? भनेपछि मैले उसलाई जे काम अराएँ नि म सँगै राख्ने यताउति गर्ने पदको कारणले चाहिँ त्यस्तो गर्ने पदको प्रयोग गर्ने अथवा अबमुवा ख्वानले आयो कामसँग सम्बन्धित गरेर जस्तै काम पनि छ मेरो डिपार्टमेन्ट अथवा त्यो सामान ल्याउ त भनेर ल्याउन लाउने हात समाइदिने होइन, ठुलो पदको मान्छेले जे भने पनि हुन्छ नि त, त्यसो भए तिमी मैसँग बस मेरो अफिसमा डिपार्टमेन्टमा बस भनेर नराम्रो विचारले भनेको छ भने त्यो त तपाईँले इन्कार गर्नै पर्छ है, अहिले नै भनिदिन्छु। तर त्यस्तोरी हुनसक्छ भनेर भनेको छ। ख्वानले आयो थारुन गुल्लो जाएगे अरू कामदारलाई चाहिँ संजगिन भनेको यौन जन्ने अन्दोङ भाषा अथवा व्यवहार दुङ्गुरो आदिद्वारा चाहिँ संजक खुल्यो काम भनेको संजक यौनमा चाहिँ के हो यौन अपमान गर्ने के त्यसरी भनेर यौन अपमान भनेको यौनमा चाहिँ अपमान गर्ने तोनुन साथै यमोगाम भनेको चाहिँ घृणा गर्ने यौन सम्बन्धी घृणाको नुक्कीके भनेको महसुस हुने गरी हागना गर्ने अथवा संजक अन्दोङ यौनको चाहिँ भाषा अन भनेको भाषा हेङदोङ भनेको व्यवहार हो नि त होइन, त्यसलाई सर्टकटमा एकैचोटि के आयो अन्दोङ भाषा तथा व्यवहारले चाहिँ व्यवहार खुबाके त्यो बाहेक त्यसपछि के लेखेको छ पढ्नु त त्यो बाहेक खुबाके भनेको त्यो बाहेकको योगु दुगे माग अथवा आदिले हो के र डाइरेक्ट प्रपोज गर्ने होइन, डाइरेक्ट भन्ने यो मागको आदिको ध्यान बारेमा चाहिँ फुरुङ भनेको अस्वीकार, त्यसरी भन्दाखेरि अस्वीकार गर्यो भने ठुलो पदको मान्छेले त अब मैले भनेको कुरा नमान्ने त भनेर गाह्रो काम लगाइदिन पाइयो नि त, हो के र? पाइन्छ नि गाह्रो। अब साउले भनेको कुरा साउलाई त जता पनि पठाउन पाइयो नि त, तर त्यस्तरी नराम्रो हेतुले भनेर पछि तपाईँलाई नराम्रो गाह्रो काम लगाइदियो भने तपाईँले उजुरी गर्न पाइयो। यहाँनिर त्यही भनेको छ। अब त्यस्तो भएको खण्डमा चाहिँ फुरीगुल युरो भनेको असजिलो होइन बेफाइदा गर्ने कारणद्वारा चाहिँ खोयोङसाङ खोयोङान के हो रोज खोयोङान फुरीगुल चुनुन गसुल माराम निदा काम गर्ने ठाउँमा चाहिँ बेफाइदा गर्ने कुरालाई चाहिँ के अरे गर्छ भन्ने कुरा चाहिँ छ अरे के। तपाईँलाई चाहिँ खोयोङान फुरीगुन भनेको काम गर्ने ठाउँको बारेमा बेफाइदाहरू दिने कुरालाई चाहिँ जनाउँछ दिन्छ भनेर भन्छ। के गरेको खण्डमा पुरुङ्गु युरो अस्वीकार गरेको खण्डमा हो के र? तर तपाईँलाई त्यस्तो गर्यो भने तपाईँले उजुरी हाल्यो भने सिधै तपाईँको जित हुन्छ। ल अब हेर ब्राकेटमा हेरौँ।
नाम्य कोयङ फ्यान्दुङ बप भनेको केटाकेटीको समान हैन रोजगार कानुनमा चाहिँ धारा 2 को उपधारा 2 मा चाहिँ यो नियम चाहिँ लेखेको छ अरे। ल त्योभन्दा तल हेरौँ, छिकजाङ्ने सङ्गिरोङ काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहारको बारेमा कसरी हुन्छ त? यौन दुर्व्यवहारको खेन्यम भनेको अवधारणा कसरी सुरु हुन्छ? अघि नै हामीले पढिसकेका छौँ धेरै जस्तो त धेवाईमै। हेर यङविजा दोषी, हेङदोङ भनेको व्यवहार हो नि त, हो के र? हेङदोङ हानुन साराम भनेको व्यवहार गर्ने मान्छे भनेको मतलब अपराधी हो नि त, हो के र? को हुन सक्छ भन्दा त साहबजु, साउजी, साउजी मात्र होइन, साङ्गुप्जा ठुलो पदको मान्छे, ठुलो पदको मान्छे मात्र होइन साथी पनि हुन सक्छ नि, हो के र? थोङ्न्यो खुल्लोजा हुन सक्छ। सुदान तरिका के हुन सक्छ त? यो तरिका के के बढाउ भनेर भन्दा संजक अन यौनजन्य भाषाहरू प्रयोग गरेर, हेङदोङ क्रियाकलाप व्यवहारहरू दुङ्गुल आदिको योगु मागहरू गरेर चाहिँ त्यसरी अपराधी हुन सक्छ, बुझ्नुभयो नि? त्यसरी चाहिँ यौन दुर्व्यवहार गर्न सक्छ। तरिका, माध्यम, तरिका। अब हेरौँ, अब यसको चाहिँ मेघे माध्यम के हुन सक्छ त? तपाईँ कहीँ गएर नचिनेको मान्छेलाई डाइरेक्ट भन्न सक्छ त? अब त्यो भयो भने त त्यो त धेरै ठुलो के अरे क्रिमिनल भइहाल्यो नि त्यो त। अब हेर यो चाहिँ काम गर्ने ठाउँभित्रको परिरहेको छ, त्यसकारण कहाँ हुन्छ त भनेर भन्दा माध्यम के हो त भनेर भन्दा छिकजाङ्ने छिउ इयोङ, काम गर्ने ठाउँभित्रको पदको प्रयोग गरेर तपाईँले त्यसरी गर्न सक्छ, हो के र? अर्को के अबमुवा ख्वानल्यान आयो भनेको अबमुवाए ख्वानल्यान कामसँगको सम्बन्धित, मैले अघि भने नि अब यौन दुर्व्यवहार गर्ने पनि यस्तै कुराबाट के भन्दा त्यो सामान यता ल्याइदेऊ त भनेर ल्याउने, अब त्यो त ल्याऊ भन्ने कुरा ल्याउनु त परिगयो नि, त्यो नराम्रो हो त होइन, तर ल्याउँदाखेरि सामान लिने बेलामा हात समाइदिने होइन, अथवा काम गर्ने ठाउँमा गएर ढाडमा गएर ल राम्रो गरेछ भनेर उसलाई हौसला दिएको जस्तो गर्ने, तर उसले चाहिँ त्यो अवसर के अरे त्यो नराम्रो विचारले गरिरहेको कुराहरू हो के र? त्यसकारण पद प्रयोग गरेर कामसँग प्रयोग गरेर यस्तो हुनसक्छ अरे। ख्यलगुवा त्यस्तो गर्यो भने नतिजा के आउँछ? फेजा पीडित अथवा थारनगुल्लोजा अर्को कर्मचारी के हुन सक्छ भनेर भन्दा संजक खुल्बोगाम भनेको यौनमा चाहिँ यौन हिंसाहरू हुन सक्छ, हिंसा है, यौन हिंसाहरू हुन सक्छ। त्यसपछि खोयोङसाङ पुरी काम गर्ने ठाउँमा चाहिँ के अरे बेफाइदाहरू दिन सक्छ अरे के है। ल अब हेरौँ, त्यस्तो गर्दै गर्दाखेरि अब सङ्गिरोङ खाए जाए छबल यौन दुर्व्यवहारमा चाहिँ दोषीलाई के हो सजाय। अब सजाय त पाउनु पर्यो नि, पऱ्यो कि परेन? के के हुन सक्छ भनेर भन्दा खाम्बोङ कटौती, त्यसपछि ख्यङ्गो या सानो सानो ठाउँमा छ नि, अहिले तल आउँछ त्यो नगरे नलेखे नि हुन्छ, त्यहाँ तल छ अहिले। ख्यङ्गो चेतावनी, ख्यन्चेक धम्की, हेगो कम्पनी निष्कासन हुन सक्छ अरे सजायहरू। यहाँ हेर्नु, छिकजाङ्ने सङ्गिरोङ खुम्जी मिति एबाङ थेचेक भनेको छ, काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहारको निषेध तथा एबाङ थेचेक भनेको रोकथामको तरिकाको बारेमा छ नि होइन। के के हुन सक्छ, कसरी गर्न सकिन्छ भन्दा छिकजाङ्ने सङ्गिरोङ खुम्जी काम गर्ने ठाउँभित्रमा यौन दुर्व्यवहारको निषेध गर्ने, यस्तो गर्न पाउँदैन भनेर त्यो कुराहरू भन्ने। अनि जस्तै अर्को एबाङ खेयुक सिल्सी रोकथामको तालिमहरू चाहिँ लागू गर्ने। अघि धेवाईमा थियो नि, हो कि होइन? धेवाईमा दिएको जस्तो बेला बेलामा त्यस्तो ट्रेनिङहरू दिने, तालिमहरू, रोकथामको उपायहरू। अर्को फालसेङसी छोची उत्पन्न भएको बेलामा होइन त, अब के गर्ने त, त्यो उपायहरू के गर्ने त भनेर भन्दाखेरि यतापट्टि फेरि अर्को बुँदा छ, ह्याङुई जागा छिङ्गे व्यवहार गर्ने मान्छेलाई सजाय दिएर अपराधीलाई सजाय दिनु पर्यो नि, हो कि र? सजाय दिने। अनि अर्को फिए जाय फुरी गुल छोची खुम्जी पीडितको चाहिँ पीडितलाई असजिलो बाधा दिन्छ भनेको थियो नि, हो कि र? त्यो बाधा दिने कुराकोहरूलाई चाहिँ उपायहरूको चाहिँ के गर्ने, निषेध गर्ने। भनेपछि पीडितलाई चाहिँ अब त्यसरी नमाने कुरामा चाहिँ के भन्छ, न गाह्रो काम दलाउन सक्छ अथवा होइन के के गर्न सक्छ, त्यो कुराहरूको चाहिँ अब पीडितलाई त के गर्नु पर्यो, बचाउनु पर्यो नि, हो कि र? हो, त्यसकारण त्यस्तो गरेको खण्डमा त्यो चाहिँ खुम्जी त्यो कुराहरू चाहिँ निषेध गर्ने। त्यसपछि अर्को एउटा पोइन्ट के छ, साङदाम परामर्श गर्ने मिथ तथा खुजे भनेको रक्षाको लागि चाहिँ कानुनी प्रक्रिया भनौँ न, खुजे रक्षाको प्रक्रियाको वाग्रिप स्थापित गर्ने भनेको कानुनी प्रक्रियाको चाहिँ निस्सन्ता भनेको मतलब कानुनी रूपमा चाहिँ अगाडि बढ्ने भनेर भनेको छ।
ल अब हेरौँ, यो चाहिँ उत्पन्न भएको बेला त्यो भयो नि। अर्को चाहिँ एबाङ देचेक रोकथामको तरिकामा अर्को एउटा बुँदा छ, फोनिने छायुलजक हेगेल फुन्जेङे फोनिन होइन फुन्जेङ समस्याको चाहिँ छायुलजक भनेको छायुलजक आफैले के व्यक्तिगत रूपमै स्वयं हो के र छायुलजक हेगेल समाधान गर्ने, नभनिकन जस्तै तपाईँलाई त्यस्तो गर्दैछ भने अबदेखि यस्तो नगर्नु भनेर आफैले रोक्ने, बुझ्नुभयो नि? अघि भनेको थिएँ नि उइसारुल फियन आधा भनेको थिएँ नि होइन, आफ्नो विचार चाहिँ अभिव्यक्ति गरेर त्यो कुरा चाहिँ गर्न सकिन्छ। ल अब पालो आयो तल, अघि त्यो माथि दिएको कुराहरूलाई यहाँनिर दिया छ, बुँदा के दिया छ, हेरौँ के के हुन सक्छ रे। ख्यङ्गो भनेको चेतावनी, ख्यन्चेक भनेको धम्की, अबदेखि तल यस्तो गर्यो भने भनेर चेतावनी धम्की दिने। अर्को छङ्जिक, छङ्जिक आधा भनेको इमान्दारी हुनु हो, तर यहाँ इमान्दारीको कुरा होइन। छङ्जिक गर्यो भने चाहिँ केही समयको लागि चाहिँ सस्पेन्डमा राख्ने, जस्तै 5 दिन सस्पेन्डमा राख्ने, 2 दिन सस्पेन्डमा राख्ने, बुझ्नुभयो नि? हो, त्यो कुरा चाहिँ सस्पेन्डमा राख्ने कुरा चाहिँ छङ्जिक केही दिनको लागि कम्पनीमा कारवाही गर्ने। त्यसपछि खाम्बोङ तलब कटौती गरिदिने। त्यसपछि हेगो अति भयो भने कम्पनीबाट के गरिदिने, निष्कासन गर्ने। दुङ आदिको छिङ्गे भनेको सजाय, यस्तो यस्तो सजाय दिन सकिन्छ भनेर भनेको छ, बुझिन्छ है? ल त्योभन्दा तल हेरौँ। अब यो हुँदाखेरि हामीलाई यस्तो घटना घटिरहँदाखेरि के हुन्छ भनेर भन्दा प्रशासन, प्रहरी प्रशासन हो के र यो प्रशासनको पनि दायित्व जिम्मेवारी हुन्छ त। के दायित्व जिम्मेवारी हुन्छ त भनेर भन्दा अब हेरौँ, हेङजङ भनेको प्रशासनिक पढाएको छ नि होइन? हेङजङ जग छेकिम के हो त त्यसको जिम्मेवारी भन्दा ख्वातेरो दुङ भनेको जरिवानाहरू गराउने, जरिवाना आदिहरू तिराउने प्रशासनले अब त्यहाँ तोकिदिन्छ नि, हो कि हो। त्यसपछि मिन्सा छेकिम नागरिक दायित्व के हुन्छ त भनेर भन्दा नागरिक दायित्वको चाहिँ क्षतिपूर्ति माग गर्ने। अब यस्तो यस्तो भयो पीडितहरूले त यो त हो नि होइन, अब त्यसलाई कारबाहीको माग गर्ने, क्षतिपूर्तिको माग गर्ने, त्यसलाई भन्छ के हो सोने बेसाङ को फाल्सेङ भनेको उत्पन्न हुन्छ, यस्तो यस्तो हुन्छ भनेको। प्रशासनिकले जरिवाना तिराउने, नागरिक दायित्व के हो त्यो चाहिँ अब त्यो पनि जरिवाना माग गर्ने, क्षतिपूर्ति माग गर्ने, त्यसलाई होइन अब कारबाहीको लागि माग गर्ने कुरा चाहिँ त्यो भयो। ल तल हेरौँ, थोजकजक बिनान होइन, नैतिक खण्डन, नैतिक पतन। अब त्यो त्यस्तो गर्दाखेरि अब त्यसमा त के हुन्छ त नैतिक, उसमा नैतिक जिम्मेवारी रूपमा त समाजबाट त बहिष्कृत हुन्छ नि, हो कि र? त्यस्तो भयो नैतिक फिनानको म्यङे सोन्साङ भनेको चाहिँ अब नैतिक पतन, समाजमा बहिष्कार, यस्तो कुराहरू चाहिँ हुन सक्छ अरे है त। ल नैतिक खण्डन, नैतिक अब पतन भनेर भन्छ त्यसलाई थोजकजक फिनान र फिनानको म्यङे सोन्साङ। ल घरमा गएर राम्रोसँग तयारी गर्नु है त। ल हुन्छ, हुनु यहीकाजी सुगाछिम्दा।